नेगेटिभ सोचहरू आयो, अब मेरो इज्जत जाँदैछ, अब म यो संसारमा बाँच्दिनँ टाइपको सोच आयो।
टुमा चाहिँ आयो नि, मलाई अलिक अति नै भयो, निन्द्रै लागेन केटो भनेर मलाई बारम्बार पनि भनेको थियो।
होइन, औषधि नै खाऊँ पनि भन्थेँ।
अनि भने उसले त भने हो क्या, मलाई एन्जाइटी भयो कि क्या हो, ओभर थिङ्किङ भयो कि क्या हो, निन्द्रै लागेन, टुमा चाहिँ टाउको दुख्छ, गहिरोपन आयो, जाउँ भनेर मलाई बारम्बार भन्यो।
न निन्द्रामा रातमा निन्द्रा न भोक केही भएन।
कानुनलाई हामी सघाउनु पनि पर्छ, तर कहिलेकाहीँ चाहिँ प्रेसर पनि मान्छेलाई होइन, गल्ती सानो सानो गल्ती कस्तो खालको गल्ती गरेको छ त्यो अनुसारको प्रेसर दिनुभयो हुन्थ्यो होला जस्तो हुन्थ्यो। तर टुमा चाहिँ हामीलाई जानाजान गल्ती स्वीकार्नै पर्छ, गल्ती गरेको होस् या नहोस् गल्ती एक्सेप्ट गर्नै पर्छ भन्ने टाइपको प्रेसर आउँदो पनि रहेछ क्या उताबाट।
हो,
हाम्रो आइडीबाट भनौँ न, डिभाइसहरूबाट एकदमै धेरै नेगेटिभ कुराहरूदेखि लिएर होइन, टर्चरहरूदेखि लिएर अनि त्यसपछि लेनदेनको कुराहरू पनि गर्नुभएछ, जसमा चाहिँ जोडियो उरम हो।
टर्चरहरू दिनुभएछ।
र हामी साँच्चै भन्यो भने अनेस्टली भन्छौँ, हामीलाई त्यस्तो कहिले पनि थाहा छैन क्या त्यो कुराहरू। र लेनदेन यस्तो थियो उस्तो थियो भन्नाले अब मिडियामा यति काम गरेको थियो त्यो थियो भन्ने भएर चाहिँ अनि एक्कासी हामीलाई चाहिँ केस नै पऱ्यो हो होइन। साँच्चीकै भन्यो भने केही वर्ष यता हाम्रो साथीभाइ कोही पनि छैन, यसले केही आवश्यक पऱ्यो भने म भाइ सम्झिन्छु, उसले म सम्झिन्छ, परिवार छौँ भन्दा बाहेक चाहिँ खोइ साथी नै नभएको हो क्या, बनाउन नचाहेको कोही पनि भएन। एउटा हामीले फिङ्गर प्रिन्ट मात्रै मिल्दैन, नत्र बाँकी छ उसले गल्ती गर्यो भने मैले गल्ती गरेँ भने ऊ पर्ने चाहिँ हाम्रो ट्विन्सको नेचरै रहेछ।
कहिले कसैको लागि झगडा पऱ्यो दुईजना बिच?
केटीको लागि हल्का फुल्का परेको थियो,
गाउँको एक दुईजना साथी भेला पारो, साथी भेला पारो गयो।
त्यही नै।
अनि ल तँलाई यो कहानी खुसी गर्ने क्या, तँलाई यो केटी, तँसँग यो।
ए मिलाउने कहिलेकाहीँ उसले मन पराइराखेको केटीले सानो बेलामा त हो नि, अझ बिहे भइसक्यो, अनि मलाई पनि मन परे जस्तो हुने होइन, म गइदिउँ कि क्या हो जस्तो चाहिँ हुन्थ्यो।
हाम्रो चाहिँ धेरै सोल्टिनीहरू क्या, दाईको भाउजूको बहिनीहरू, भाउजूको बहिनीहरूले अब हामीलाई बजारमा गएको बेला खानेकुरा के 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 गिफ्ट दिने, उसलाई पनि दिने मलाई पनि दिने, खासमा मन पराएको चाहिँ कसलाई
हजुर हो, त्यो चाहिँ हुन्थ्यो।
नभए चाहिँ डिपली लभ परेर एसएलसी सकेपछि भगाउँला भनेको थिएँ, भगाउँला होइन, उसले चट्टै छोडिदियो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ।
हजुर सुरु गरौँ।
ओके, कहाँदेखि जाऊँ भन्दाखेरि चाहिँ सुरुवाती भेट यहीँ भएको थियो होइन?
हजुर हजुर हो,
अनि ठ्याक्कै 3 लाख सब्सक्राइबर पुग्दाखेरि फेरि तपाईँहरूलाई नै मैले निम्ति आएँ। Thank you so much आइदिनु भयो।
हजुर
सम्भवतः कहीँ जानुभएको छैन होला त्यसपछि, एक ठाउँ के दुई ठाउँ देखेँ मैले।
हजुर हजुर। हामी जान पनि पाइएन, अवश्य त्यस्तै भयो होइन। किन भन्दा हामी घरको एज अ मम्मी बच्चा बच्ची भइसकेपछि चाहिँ मम्मीहरूलाई मात्रै गाह्रो होला कि कति जानु नपर्ला कि जस्तो फिल लाग्थ्यो अरूको हेर्दाखेरि चाहिँ। तर हामीलाई चाहिँ हामी पनि घरबाट जस्तो भएको हो कि जस्तो चाहिँ फिल भइरहेको छ कि अहिले चाहिँ। हजुर त्यो चाहिँ हुँदो रहेछ।
त्यो हुँदो रहेछ है, जति प्रेसर आमालाई त्यति प्रेसर बाबालाई त हुन्छ नि, होइन र?
त्यो चाहिँ मलाई सोध्नुभयो हुन्छ, अति नै आमा चाहिँदैन म चाहिन्छ बच्चाहरूलाई,
है है,
प्रेसर भोग्नेमा चाहिँ बच्चाको मामला अलिक उसले भोगेको छ कि।
अत्यन्तै भने मैले छिटो गरेँ नि त, एउटा हुँदा चाहिँ अर्को अर्को
हजुर
आइहाल्यो,
आइहाल्यो,
हजुर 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 हजुर।
प्रोडक्सन चाँडो चाँडै भइरहेछ।
प्रोडक्सन अलिकति चाँडै भइरहेछ।
खोइ बिहे गर्दाखेरि चाहिँ दाजुभाइ दाइको गर्ने दिदीको गर्ने भन्ने हुन्छ नि त, यतातिर पनि सोच्नुपर्ने हो उसले, जहाँ पनि ओभरट्याक भइरहेछ क्या।
होइन, जहाँ पनि ओभरट्याक।
हजुर
होइन, अब खासमा दिदी मैले बिहे गरे हो, उसले बहिनी हो। अब दिदी गरेपछि त पालो त दिदीकै आउँछ त,
पालो दिदीकै होला होइन, दाइको नि त होला।
हजुर
त्यो त उसले सोच्नुपर्छ, मैले भन्ने कुरा भएन।
हजुर
के फरक आउँदैछ? सुरुमा सोधिहालेँ मैले, कुरा आइहाल्यो बच्चाको होइन, एउटा व्यक्तिगत लाइफमा एउटा छोरा मान्छेमा के फरक आउँदो रहेछ एउटा बाबा बनिसकेपछि अथवा सन्तान जन्मिसकेपछि चाहिँ?
हजुर हजुर हजुर। मैले यो कुरा भन्न चाहेँ, उसलाई त हुन अलिकति सन्तान धेरै उसको छ होइन, तर मैले मेरो बुझाइमा जति मैले हस्पिटल लाइफमा हजुरलाई पहिलोचोटि आउँदाखेरि सेयर गरेको थिएँ नि, बाबा बन्न यस्तो यति धेरै खुसी मिल्यो अथवा हामीलाई चाहिँ यति धेरै प्राउड फिल भयो टाइपको भएको थियो। र अहिले जब बच्चा हुर्किँदै गएपछि हाम्रो त कन्टिन्युटली बच्चा भइरहेछ नि त, त्यो भएको भएर चाहिँ अहिले बच्चा घरभरि हुँदाखेरि चाहिँ के लाग्यो भन्दाखेरि हामी त साँच्चीकै सोच्ने हो भने कतिपयको फ्यामिलीहरूले आफ्नो बच्चालाई, सानो बच्चाहरूलाई नेपालमा छोडेर बाहिर हुनुहुन्छ नि त, उहाँहरूलाई देख्दाखेरि त एकदमै धेरै अहिले चाहिँ बाबाहरूलाई त्यति धेरै पीडा होला, जिम्मेवारीको पीडा छुट्टै होला होइन, कामको पीडा छुट्टै होला, तर एकदमै धेरै गाह्रो चाहिँ मम्मीहरूलाई नै रहेछ, आमालाई नै रहेछ जस्तो चाहिँ फिल भयो अहिले चाहिँ।
है, किन फिल भयो त्यो?
हजुर, अहिले हामीले भन्यौँ नि अलिकति घरबुढो त बन्नु परेको छ, घरमै बसेका छौँ त भनेका छौँ, तर हामीले कतिपय कुराहरू चाहिँ पुरा गर्न सकिन्न क्या बच्चालाई। अब सुताउन सकिन्न, खुवाउन सकिन्न, एकछिन बाबा भनेर झुन्डिनु छुट्टै कुरा हो, तर बच्चाको कर्तव्य पुरा गर्नको लागि चाहिँ मम्मी जति चाहिँ बाबाहरू नसकिँदो रहेछ कि।
है,
हजुर, नसकिँदो नै रहेछ,
सन्तानको लागि त्यसैले प्यारो आमा हुन्छन्
एकदमै हुने रहेछन्।
कि के हो?
त्यो यस्तो हो, मलाई चाहिँ के लाग्छ भने बराबर जस्तो पनि भइरहेको छ। उसलाई चाहिँ उसको बच्चाले त्यति धेरै खोज्दैन, उसको बाबा मम्मीले नै धेरै सुताउने हो। मलाई चाहिँ फेरि मेरो दुईवटा बच्चा छ, छोरोले पनि त्यो सुत्ने बेलामा नि मै, खाने बेलामा नि मै, वासरुम जहाँ मै, जता पनि मै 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 गर्दाखेरि बराबर जस्तो छ। तर के भन्छ, धरती माता भनेको त आमा हो, आमा जस्तो त हुँदैन होइन। जति हामीले अहिले बाहिर आइसकेपछि भोगिरहेको छु त्यति त आमाहरूले त कति भोगेको छ भनेको त आमालाई मात्रै थाहा छ होइन। मेरो बुझाइमा चाहिँ बराबर हो, तर 100मा 95% बाउको हो भने 100% चाहिँ मम्मीकै हो।
100% चाहिँ मम्मीकै हो।
हजुर,
के लाग्यो बाबा बनिसकेपछि चाहिँ?
हजुर,
बाबाको सङ्घर्ष कसरी याद आयो आफ्नो बाबाको चाहिँ, आफू बाबा बनेपछि चाहिँ?
होइन, अहिले त्यतिसम्म जिम्मेवारी पुरा गर्नु त परेको छैन, अहिले हुर्काउनमै व्यस्त छौँ हामी होइन, किन भन्दा त्यो सिचुएसन आएपछि अझ धेरै थाहा होला। र कता कता के चाहिँ लाग्छ भने अब आफ्नो लागि भन्दा पनि जस बच्चाहरूको लागि धेरै सोचिँदो रहेछ क्या। हाम्रो मम्मी बुवाहरूले जहिले पनि कल गर्दाखेरि, जहिले पनि उ गर्दाखेरि उहाँहरूको पनि त परिवार छ नि त, दाजुभाइ हुनुहुन्छ, हजुरबा हजुरआमा हुने दिनमा पनि जहिले पनि छोराछोरीकै बारेमा सोच्नुहुन्थ्यो नि त। त्यो भएको भएर चाहिँ अहिले पनि हामीलाई पनि कता कता सेल्फिस भएको हो कि जस्तो फिल चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि जहिले पनि बाहिर कतै गयो भने पनि बच्चा के गर्दैछ होइन, बच्चाले खायो खाएन भनेर सोधिन्छ नि त। अब हाम्रो पनि त जन्मदिने आमा बुवा हुनुहुन्छ, उहाँले पनि हामीलाई त्यसरी नै सम्झिरहनु भयो होला जस्तो फिल भएर चाहिँ अलिकति सेल्फिस नेचर चाहिँ आउँदो रहेछ कि जस्तो फिल भयो चाहिँ।
सेल्फिस नेचर यस्तो पनि छ, कता कता मनमा लाग्छ भने के चाहिँ अहिले जहाँ बाहिर उसले भनेकै कुरा रिपिट गरेँ, बाहिर गयो बच्चा के गर्दैछ, बच्चाले के खाँदैछ, के गर्दैछ भन्नेमा माइन्ड आउँछ नि त।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ अलिकति बिहे गरिसकेर बच्चा भइसकेपछि आफ्नो आमा क्या, जन्मदिने आमा अलिकति टाढा बनाइयो कि जस्तो पनि कता कता लाग्छ क्या। किनभने नि माइन्ड सेट हुन्छ बच्चाको, घरमा बच्चाले के गर्दैछ कसो, अब बाह्यकाल बच्चालाई भेट्नु पाएदेखि भन्नुहुन्छ नि उता जन्मदिने आमा त अलिकति टाढा बसिराख्नु भएको छ नि त। त्यो कारणले आमालाई सम्झिने फुर्सद अलिकति, सम्झिनु त के नसम्झिनु, तर आमासँग दिन केही बोल्ने मान्छे अहिले त्यति धेरै बोल्न पाइएको छैन। अलिकति त्यो मेन्टालिटी चाहिँ चेन्ज हुँदो रहेछ क्या।
किन होला?
खोइ त्यो उनै त्यस्तै होला, के भन्छ नि साउभन्दा ब्याजको माया भन्छ नि, त्यही भएर होला सायद।
एउटा गेम खेलौँ ल अब, त्यसपछि म कुरालाई कन्टिन्यू गर्छु।
हुन्छ हुन्छ,
सिम्पल गेम छ, अब कसले जितेर लानु छ त्यो हेर्छु ल म है।
एउटै घरमा पर्छ सर फेरि।
तर जित जितै हुन्छ होइन, जित हार त एउटा होला नि त।
ए हजुर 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 हजुर
दाइले जिते पनि भाइको जित पनि दाइको हो, दाइको जित पनि भाइको थियो, म बुझ्छु। तर पनि एउटा गेम चाहिँ फर्स्ट गेस्ट तपाईँहरू हुनुहुन्थ्यो मेरो होइन।
हजुर हजुर हुन्छ सर। हजुर हजुर
आइरहँदाखेरि धेरै चिज चेन्जेसहरू छ।
हजुर।
ल के के चेन्जेस छ भन्नुहोस् ल, पत्ता लगाउनुहोस् के के चेन्जेसहरू छ यहाँनिर।
धेरै चेन्ज देखेँ
सबैभन्दा पहिले सुरुवातीमा त हजुरलाई हाम्रो आँखाले देख्ने भनेको हामीले एकदमै गर्वको साथ भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै खुसी मिलेको छ। सबैभन्दा ठुलो कुरा नै अलिकति तपाईँमा, तपाईँको अफिसमा र तपाईँमा चेन्ज देख्नु भनेको मेरो आँखाले घरि न घरि त्यहाँ देखेको जुन प्लेटफर्ममा हजुरले काम गर्दै हुनुहुन्छ, स्ट्रगल गर्नुभयो कतिका समयदेखि होइन, त्यो देखेँ। मेरो तर्फबाट त त्यो देखेँ फर्स्टमा होइन, भाइले के देख्यो थाहा भएन।
मेरो नि त्यही नै हो, किनभने उहाँले जति स्ट्रगल गरेर जे चिज सपना देख्नु भएको थियो नि त, हुन त अब हामी फर्स्ट गेस्ट भएर आइरहँदाखेरि हामीले चाहिँ यो चिज एचिभ गरेको थियौँ अनि हामीले जिस्काउनुहुन्थ्यो क्या, म यहाँसम्म पुग्थेँ र भन्दाखेरि अहिले हामीले टप्नु भयो नि त।
हजुर हजुर
साँच्चै भनेको त्यो मनबाटै भनेको हामीले भन्नुहुन्थ्यो हामी चाहिँ एचिभ गरेर यो सिल्भर बटन पाएर आएको थियौँ, मैले कहिले पुग्ने होला है भन्थ्यो। तर अहिले हेर्छु एकदमै धेरै राम्रो क्या, ग्रोथ भइरहेछ। अनि यो चिज एचिभ गरिराख्नु भएको छ, तर अहिले हामीलाई पनि टपेर गइराख्नु भएको छ नि त। त्यो भएको भएर चाहिँ एकदम धेरै खुसी लाग्यो।
हजुर
यो देख्यौँ सँगै, त्योदेखि तपाईँ र मेरो चाहिँ ठ्याक्कै मिल्यो है। मेरो पनि मनी डाइहट हो
मेसीको
हजुर हो,
है, डाइहट हो नि मनी।
तपाईँ पनि?
म पनि हो। ऊ जति चाहिँ त्यति चाहिँ होइन, किन भन्दा म चाहिँ त्यति क्रेज उसको चाहिँ गेमप्रति धेरै छ, मेरो चाहिँ छैन। म भलिबल हल्का फुल्का खेल्ने अथवा भलिबलप्रति मेरो क्रेज भएको भएर चाहिँ हुन चाहिँ म मेसीकै हो। तर बिचमा कहिलेकाहीँ गेमहरू हुँदाखेरि, हाम्रो चाहिँ क्लबको गेमहरू हुँदाखेरि चाहिँ भाइसँग चाहिँ देख्थेँ क्या कमेन्टमा तपाईँको हाम्रो अर्को रोनाल्डोजी हुनुहुन्छ र मेसीजीको बेलामा चाहिँ कम्पिटिसन साथी साथी बिचमा कसले जित्छ भनेर एकअर्कामा कमेन्ट गर्दाखेरि चाहिँ एकदमै धेरै क्रेज चाहिँ उसको पनि छ क्या।
हजुर होइन नि, मेरो हेर्नुभयो भने हुन त फलोवर लिस्टमा धेरै हुनुहुन्न, मैले धेरैलाई फलो गरेको छैन।
हजुर
फेसबुकमा हुनुहुन्छ भने मेसी देख्नुहुन्छ, इन्स्टामा हेर्नुहुन्छ भने मेसी चाहिँ देख्नुहुन्छ क्या, फलो गरेर चाहिँ डाइहटै उहाँ पनि
हजुर हजुर
के चिज मनपर्छ सोधिहालौँ न अब।
मेसीको चाहिँ। यस्तो उहाँको हार्डवर्क छ क्या, जस्तै हामीले देख्दाखेरि हुनु त अब सबैको आफ्नो हुन्छ, फेरि अरू मान्छे रिसाउनु होला, आफ्नो होला।
हो हो,
हामीले हेर्ने भनेको त मान्छेलाई के चिज मनपर्छ भने त्यो चिज हेर्ने भने त उहाँले चाहिँ एकदम धेरै हार्डवर्क गर्नुहुन्छ क्या। जस्तै अब फिल्डमा दौडेर दुःख गरेर नै गर्नुहुन्छ भने अब अरू।
मलाई सबभन्दा राम्रो लाग्ने नेचर चाहिँ लाइक हार्दाखेरि पनि सेम, जित्दा पनि सेम, न हार्दा आत्तिनुहुन्छ न जित्दा मातिनुहुन्छ क्या।
हजुर हजुर हो, हजुर हजुर हो हो,
मलाई चाहिँ त्यो बेस्ट लाग्छ मेसीको। अनि फेरि निस्वार्थ माया त्यो रहेछ कि होइन, यत्तिका वर्षको मैले जब स्टोरी हाल्नुहुन्छ नि मेसीले, म I love लेखेर पठाउँछु क्या
हजुर हजुर हजुर
ए हजुर, मैले
आजको दिनसम्म पनि
हो है,
कमेन्ट चाहिँ गरिदिनँ फेरि।
होइन। म त्यो स्टोरी हाल्नुहुन्छ, म I love मात्र लेख्छु, आजसम्म रिप्लाई आएको छैन।
हजुर ए हजुर आउला एक दिन।
त्यो निस्वार्थ माया थियो नि त, ए यसले रिप्लाई गरेन होइन, नहोला आफ्नो ठाउँमा छ, ए यसले रिप्लाई गरेन अर्को खोज्छु भन्ने भएन नि त।
हजुर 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 हजुर
तर हाम्रो बोयफ्रेन्ड गर्लफ्रेन्डमा के हुन्छ, एक दिन मेसेज गरेन भोलि ब्लक, पर्सि सम्बन्ध सकियो।
हजुर हजुर हो। होइन, एकदमै धेरै यस्तै हजुरलाई पनि चाँडोभन्दा चाँडो रिप्लाई मात्रै नभएर भेट हुने संजोगमै मिलियोस् न।
त्यो त भाग्यमानी भइन्छ नि।
हजुर।
ल अरू के के चेन्जेस देखिएछ?
यहाँनिर हाम्रो अरू त सबै सबै लगभग सेम सेम नै छ। टिभीमा हाम्रो त्यहाँनिर स्क्रिनमा अर्कै कुराहरू प्ले हुन्थ्यो होइन, सरको एकदमै धेरै ब्रान्ड हुन्थ्यो।
यहाँनिर मैले उयो देखेँ, के भन्छ यो फोन, टेलिफोन हो।
कल थियो हो र
फोन थियो पहिला, गलत गलत
ए थियो र भने
हो र। अनि हाम्रो सर मैले भन्नै बिर्सेँ, म यो भन्दाखेरि विनर हुन्छु या हुन्न चाहिँ थाहा भएन, तर हजुरको हातमै चेन्ज छ क्या।
सुरुदेखि नै थियो। हजुर के छ के छ?
हजुर पहिले मैले यो बोक्थेँ है, देखाएको थिएँ, अहिले हजुरको हातमा एचु छ।
दुइटै हो, त्यो पनि छ अहिले, तर आज सकेछ क्या गिफ्ट
ए हो, ए हो र, होइन यो लगिसकेका छौँ नि त हामीले, होइन दिनैपर्छ भन्ने पनि छैन, तर त्यही चेन्ज हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन।
सकेछ होइन। ओके, अरू
अरू भन्दाखेरि रञ्जित पोस्टकास्ट थियो कि थिएन?
थिएन,
टिभी नै चेन्ज छ, पहिला टिभी सानो थियो,
टिभी नै चेन्ज छ।
हो, मैले त्यही भन्ने खोजेँ कि त्यही हो, रञ्जित भन्न खोजेको त्यही हो। टिभी सानो त ठुलो मान्छे नि ठुलो हुनुभयो नि त, सानोबाट स्ट्रगल गर्दै आउनुभएको, अहिले त ठुलो हुनुभयो नि।
अहिले सानै छु,
सर अलिकति लुरे हुनुहुन्थ्यो, अहिले अलिक मोटाउनु भएको छ।
मोटाउँछ त्यही। अरू के छ चेन्ज? पछाडि यो ब्याकग्राउन्ड पनि चेन्ज हो, थाहा छ? ब्याकग्राउन्ड पनि चेन्ज
ब्याकग्राउन्ड चेन्ज छ।
अनि त्यहाँ
यो बुकी के भन्छ, गिफ्ट आएको हो कि हजुरले सजावट गर्नुभएको?
त्यो छ, थपियो, गिफ्ट नै आयो।
गिफ्टै आएको।
हजुर, अनि यो हाम्रो स्ट्यान्ड चेन्ज छ, पहिला यहाँ यस्तरी अड्काउँथ्यौँ होइन, अहिले यो
हो हो
धेरै धेरै भयो,
साइडबाट छ।
हजुर हजुर
16-17 महिना भयो, 15-16 महिना भयो, धेरै चेन्जेस भयो।
15 महिना, 15-16 महिना भयो।
ओके, त्यसो भए दुवैजनाको लागि एचु हेयर कपाल झर्छ कसैको कपाल?
हजुर कपाल त खासै झर्दैन, हाम्रो चाहिँ कपाल आउँछ त्यही पनि।
ओके, एचु राम्रो छ आफैमा, कपाल झर्न रोक्छ पनि, चाया छ भने चाया पनि कन्ट्रोल गर्छ
हजुर
चाहिएको छ एकदमै।
होइन, एकदम कन्ट्रोल गर्छ।
हजुर
यसको तेल पनि छ नि, स्याम्पू पनि छ ल, दुईवटा छ यहाँ डब्बा।
हजुर
यो तेल हो भने यस सेम यस्तै बट्टामा स्याम्पू छ, प्रयोग गर्नु होला। फेरि कुनै दिन बोलाउँदा म सोध्छु कस्तो लाग्यो भनेर।
ए स्योर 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 स्योर, हुन्छ हस्।
सानो
Thank you so much.
अब नजिक हुनुहुन्छ, नजिक हुनुहुन्छ जसले नि
सङ्कल्प विकल्प
होइन जसले पनि हुन्छ, एउटै घरमा पर्छ।
होइन, म यताबाट यता, यताबाट यता पास है।
ल दाजुभाइले हामी चाहिँ कस्तो छौँ भने अब हरेक कुराहरू आजसम्म भनाइमा छ नि, श्रीमती नै त नमिल्ला, तर हरेक कुराहरू हरेक कुरा कतिजनाको कमेन्टहरू त्यस्तो हुन्छ क्या, झुकिनुहुन्छ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्छ नि त, तर हामी चाहिँ सेयर गर्नुहुन्छ क्या, त्यो भन्नुहुन्छ क्या।
होइन, हामीले जिस्काउने चाहिँ सबैजनाले कहिलेकाहीँ श्रीमती चेन्ज हुनु भन्नु चाहिँ
हुन्न होला है
रमाइलो त्यस्तो हुन्न नि।
त्यो त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
आँखा चिम्लेर पनि आफ्नो बुढी थाहा पाइन्छ।
गन्धले
गन्ध स्पर्श स्पर्श, किनभने माया
स्पर्शले।
भाइब्सले हुन्छ नि त एउटा
माया छ, भाइब छ, आफ्नो मान्छे को भनेपछि त टक्क छेउमा आयो भने उसले जुन आफूलाई हुन्छ नि एउटा माया भावना सेयर गर्ने त्यो बानी भइरहेको हुन्छ नि त, यो मान्छे चाहिँ मेरो भने ठ्याक्कै थाहा भइहाल्छ नि।
ओके, आज हामी थोरै पोल खोल्छौँ ल एकले अर्काको। यो दाजुभाइ आइसकेपछि बाल्यकालको कुरा त पक्कै हुन्छ।
हुन्छ। हजुर
सानो छँदाखेरि धेरै चकचकी को हो दुईजनामा?
म हो,
चकचकेमा त खोइ
हामी दुवैजना उस्तै नै थियौँ होला। तपाईँले एउटा प्रमाण देख्न पनि सक्नुहुन्छ है, मेरो गाला हुँदै हेर्नुभयो भने। हामी चाहिँ सानो बेलामा हाम्रो बुवाहरूले हामी दुवैजनालाई जति नै झगडा गरे पनि जे गरे पनि हत्तपत्त छुट्याउनु हुन्थेन क्या। किन भन्दाखेरि उनीहरू झगडा गरे पनि एकैछिनमा मिलिहाल्छन् भन्ने टाइप हुन्थ्यो। कुटाकुट गर्ने दाजुभाइ होइन, सानो कुरामा तैँले गर्दा त हो नि भनेर एकदमै धेरै झगडा गरागर गर्ने, हानाहान गर्ने, अनि कुटाकुट गरेपछि लास्टमा पछि मिल्नु नै पर्ने क्या। रोएर हुन्छ, कराएर हुन्छ, चोट खाएर हुन्छ होइन, हामी चाहिँ दुईजना तैँले गर्दा त हो नि किन झगडा गर्नु पऱ्यो टाइपको चाहिँ गरेर एकदमै धेरै मिल्ने टाइपको थियो। अनि मै चकचके थिएँ कि के थिएँ म सानोमा?
चकचके हो नि, साह्रै चकचके पनि अलिकति धेरै, काममा पनि त्यति लगाव नभएको सानोमा।
म थिइनँ।
ए अल्छी।
अल्छी त अब यस्तो हो, हामी त गाउँठाउँमा दुःख गरेको मान्छे हो। अब अस्ति पनि भनेको थिएँ मैले भन्नु त, त्यो चिज अस्तिमा नजाउँ, तर आजको हामी कुरा गरिरहेको छौँ नि त। म चाहिँ एकदम धेरै स्ट्रगल गर्ने, दुःख गर्ने, म चाहिँ मम्मीलाई भाउजूहरूलाई एकदम धेरै सघाउने। कहिले गाउँमा थाहा छ होला नि, गाउँमा अब कहिलेकाहीँ अब खेतीपाती गरेपछि त धान मकैहरू सबै उत्पादन भएको हुन्छ, मेन त स्पेसल त धान। धान कुट्नु जानु पनि हाम्रो त पाहाडमा घर नि त, तल घर होइन, अनि मिल चाहिँ माथि हुन्थ्यो क्या, धेरै माथि उकालो चढेर जानु पर्थ्यो। अब भारी बोकेर उकालो चढ्दाखेरि त गाह्रो हुन्छ नि त। अनि भाउजूहरूले मम्मीहरूले चाहिँ 3 बजे 4 बजे राति उठाउनुहुन्थ्यो क्या, जस्तै धान कुट्नु जानुपर्छ, उठ्नु, उठ उठ भनेर गर्नुहुन्थ्यो। ए त त्यो नाटक गरेर त फिल्म जस्तो क्या, ज्यानज्याला नउठ्ने क्या, ज्यानज्याला नउठ्ने, ज्यानज्याला नउठ्ने, जस्तो हालतमा भए पनि म अहिले अब जाँदै गएन, पालो मेरै होला है।
जान त जान्थेँ, तर कस्तो हुन्थ्यो भने मलाई चाहिँ अलिकति बिहानको निन्द्रा एकदमै धेरै प्यारो हुन्थ्यो। अनि त्यसपछि म चाहिँ मस्त सुत्थेँ, ऊ चाहिँ गइदिन्थ्यो।
होइन यो चाहिँ यस्तो गर्थ्यो क्या, यो जति नै गरे नि यसले ढरा पारिरहेछ, नाटक गरिरहेछ, अब म जानै पर्छ भनेर म उठेर अनि भारी बोकेर जान्थेँ।
अनि हजुर
अनि यो चाहिँ आउँदाखेरिसम्म सुत्थेँ, अनि हिँडिहाल्थ्यो, बल सल खेल्नु कता हिँडिहाल्थ्यो।
म चाहिँ साथीहरू बाई बनायो नि हिँडिहाल्थेँ नि, गर्थेँ क्या, त्यस्तो टाइपको थिएँ।
सो फटा अलि धेरैको हो दुईजनामा, अलि फटा टाइपको।
अब चकचकेमा चाहिँ म हो, फटा टाइममा चाहिँ ऊ जस्तो लाग्छ है मलाई फेरि।
केटीको सवालमा सोध्दै हुनुहुन्छ कि रियल लाइफमा सो?
त्यो म आउँछु बिस्तारै
हजुर
ए ओके,
तपाईँलाई।
हजुर।
सो के अरे कहिले यस्तो भयो घरमा जस्तै तपाईँले गल्ती गर्नुभयो अनि कुटाइ तपाईँले खाने भएको छ कहिले?
चिन्नुहुन्थ्यो हाम्रो बुवाले भन्दा बाहेक अरू सबैजनाले घरमा चाहिँ सानैदेखिबाट चिन्नुहुन्थ्यो। त्यो भएर चाहिँ त्यस्तोमा चाहिँ परेन हामी।
कहिले अब्जस पनि दिन्छ त मैले होइन त्यसले हो टाइपको हुँदैन कहिले काहीँ चाहिँ हुन्थेन?
यस्तो के अहिले पनि बुवाले चाहिँ चिन्नुहुन्न, अहिले नै चिन्नुहुन्न, बुवाले त चिन्नुहुन्न।
अहिले पनि चिन्नुहुन्न है?
म यहीँ छु भने उसको नाम बोलाएर, ए म यहीँ छु भने मेरो नाम बोलाएर ऊ खोइ भन्नुहुन्छ, ऊ यहाँ छ भने उसको नाम बोलाएर म खोइ भन्नुहुन्छ क्या। अहिले नै बुवाले चाहिँ चिन्नुहुन्न, नत्र सबैले चिन्नुहुन्थ्यो, थाहा पाइहाल्नुहुन्थ्यो।
थाहा पाइहाल्नुहुन्थ्यो।
हजुर हजुर।
ओके, त्यो यस्तो कहिले भयो मानुस सङ्कल्प बनेर विकल्प कहिले भेट्न गयो गर्लफ्रेन्डलाई?
हुन चाहिँ यस्तो चाहिँ मिल्ने है फेरि कहिलेकाहीँ, हुन चाहिँ त्यो के हो पनि थाहा भएन, कहिलेकाहीँ उसले मन पराइराख्यो केटीले सानो बेलामा त हो नि, अब त बिहे भइसक्यो, अनि मलाई पनि मन परे जस्तो त हुने होइन, म गइदिउँ कि क्या हो जस्तो चाहिँ हुन्थ्यो। हो नि, बोलेको थाहा हुन्थ्यो, चिठीको जमाना नि त, अनि चिठीको जमाना हुन्थ्यो। अनि त्यसपछि अब अहिलेको जस्तो सोसियल मिडियामा सबै थाहा हुन्न, चिठीको जमाना हो, अब मै गए पनि चिन्ने जमाना हुँदैन, अनि मै गइदिउँ कि क्या हो जस्तो हुन्थ्यो। उसको चिठी चिठीहरू हुन्थ्यो, कहिलेकाहीँ त ताल पऱ्यो भने उसको चिठीहरू त मलाई आउँथ्यो।
ए
हजुर
यो कुरा चाहिँ उसले बिर्सिसकेर।
हजुर
मेन चाहिँ अब यस्तो हुन्थ्यो कि हाम्रो गाउँघरमा स्कुलमा सँगै पढेको केटी कि त आफूलाई मनपर्ने कि त उहाँहरूले मन पराउने, त्योभन्दा पनि हाम्रो चाहिँ धेरै सोल्टिनीहरू क्या, दाईको भाउजूको बहिनीहरू, भाउजूको बहिनीहरूले अब हामीलाई बजारमा गएको बेला खानेकुरा के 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 गिफ्ट दिने, उसलाई पनि दिने मलाई पनि दिने, खासमा मन पराएको चाहिँ कसलाई?
हजुर हो त्यो चाहिँ हुन्थ्यो।
त्यो यसले बिर्स्यो होइन, आफ्नै भाउजूको बहिनीहरू बजार हाट बजार गाउँमा त लाग्ने, अनि सोल्टिनीहरू भेट्नु आउनुहुने, बल्ल बल्ल भेटेको सोल्टिनीले अब त्यही त हो नि, गाउँघरमा खानेकुरा यसो चाउचाउ साउचाउ के के किनेर जबरजस्ती के त्यो पछाडिबाट ठेली ठेली हुन्छ, अगाडि हिँड्दा हिँड्दै पछाडिबाट फुत्रुक्क झारेर हुन्छ नि, त्यसो गरेर दिनुहुन्थ्यो।
हजुर हजुर बल्ल बल्ल भेटेको होइन, भेट्नु दिनुहुन्थ्यो।
अनि अब सोल्टिनी राम्रो राम्री राम्री क्या, राम्री राम्री, अब एउटा सोल्टिनीले दुवैजनालाई दिएपछि मनमा ढ्याङ्ग्रो बन्ने क्या,
दुइटैको। अनि कहिले कहिले यस्तो भयो भाइ त यसलाई छोड्न तेरो भाउजू
कसलाई चाहिँ मन पराएको त भन्ने हुन्थ्यो होला। हजुर
त्यस्तो त भएन।
हजुर
होइन?
मनमा चाहिँ के हुन्थ्यो भने यदि सोल्टिनीले मन पराएको हो भने एकजनाले भनिहाल्नुहुन्छ, तर मलाई पाएदेखि चाहिँ हुन्थ्यो। त्यस्तो भन्थ्यो क्या, यसले नै भन्थ्यो क्या मलाई, होइन केटो बच्चै हो नि त, टिनेज हो नि त,
त्यो रमाइलो बाटो
हजुर।
होइन है तँलाई भन्दा त मलाई मनपर्छ केटो, मलाई धेरै खानेकुरा दिएको छ, मलाई धेरै मसँग कुरा भन्थ्यो क्या यो होइन। अनि म चुप लाग्थेँ, हो भन्थेँ। म फेरि अलिकति त्यो बेला म चाहिँ धेरै चञ्चली, म बोले पक्क भन्नु खोजिहाल्ने, यो चाहिँ भन्दै नभन्ने क्या।
म सक्दैन पनि थियो होला, किन भन्दा उसले भनि पनि हाल्यो, जसले मेरै हो भने नै पनि उसको हुन्थ्यो। किन भन्दाखेरि म हतपत बोल्दिनँ थिएँ कि, म त केटीहरूसँग भन्यो म बाहिर बाहिर चाहिँ हिँड्ने, तर बोल्दै नबोल्ने अलिकति लजाउने, ऊ त जोसँग पनि बोलिदिइहाल्ने क्या उसको।
धेरै गर्लफ्रेन्ड कसको?
कति कति भयो होला?
त्यो त हजुर
होइन, त्यो त देखावटीमा हो नि। म त चञ्चले हो, पाकपुक स्कुलमा पनि अब राम्रो केटी छ भने आँटाइहाल्थ्यो क्या, गएर बोलिहाल्थ्यो।
होइन, देखावटी नै भयो भने गर्लफ्रेन्ड त बनाउँथ्यो नि त उसले कति बेला
ए त तेरो कहानी अर्कै छ
सुनाउन सुनाउन
होइन स्कुल
होइन। एउटा ल हुन त उहाँलाई कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ थाहा छैन, नाम नलिउँ होइन।
सुनाउन, नाम नलिउँ, नाम नाम।
एकजना केटी थियो, एकजना हुनुहुन्थ्यो भनौँ न। अनि उहाँले चाहिँ मलाई पनि मन पराउनु एकदम थाहा छ क्या मलाई, भित्री मनबाट उहाँलाई पनि फलो गरिरहनु भएको थियो, उहाँलाई पनि फलो गरिरहनु भएको थियो। अनि फेरि भित्री मनबाट होइन उहाँहरूलाई चाहिँ चाहिँदैन, उहाँसँग चाहिँ नजाने, मन नपराउने भने जस्तो थिएँ। यो मैले यसलाई नै भन्थेँ क्या, उसँग त नबोले केटो, सिधै भन्थेँ क्या, नबोल नबोल हुँदैन यार, सम्बन्ध राम्रो नि हुँदैन, जस त्यति म्याचिङ हुँदैन, नबोलेर अरू जोसँग बोल्छ बोल, त्यो केटीसँग नलाग भनेको थिएँ। अब यो बोल्दै घुसघुस म जस्तो चञ्चलले थिएन, घुसघुस गर्ने, लास्टमा त्यही केटी पट्टै भित्रभित्रभित्रै खेलाउँदै डुलाउँदै सबै गरेर अहिले म लास्टमा नाम, अहिले चाहिँ नाम लिँदिनँ, लास्टमा म भन्छु।
थिएन। मलाई
होइन, त्यो उमेरमा को कोसँग कति के के भयो भन्ने कुरा त आफ्नो आफ्नै छ
तर घुसघुसे चाहिँ झन् डेन्जर हुने है।
त्यही त भन्दैछु त म त। यहाँ राम्रो केटी बसिरहेछ भने अब आफूभन्दा ठुलो हुनुहुन्थ्यो नि त, पढाउने टिचरहरू, प्रधानाध्यापकहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि गएर नि डाइरेक्ट केटीसँग बोलिदिन्थेँ क्या। अनि मलाई सरहरूले नि यो मान्छेको स्वभाव ठिक छैन यो केटो भन्ने गाली गर्ने, तर ट्यालेन्ट त ट्यालेन्टै थियो स्कुलमा पनि। म चाहिँ गएर पाकपुक बोल्थेँ, यो चाहिँ बोल्थेन, यसैलाई चाहिँ मन पराउँदो रहेछ क्या धेरै केटीले क्या। अनि फेरि यो केटीसँग नबोल्दैछु भने त्यहीसँग गएर थाहा पाउँथेँ क्या भित्रभित्रबाट। अब गाउँमा त महिना दिनमा, हप्ता दिनमा, 15 दिनमा हाटबाट लाग्ने, अब कता बजार गएको बेला नि कता हुन्छ नि एउटा साइडतिर गएर गफ गरिरहेको भेट्ने, बसेर चाउचाउ साउचाउ बदाम खाइरहेको देख्ने होइन।
गफैरहेको।
अनि अरूलाई भन्थेँ यसलाई योसँग नलाग भन, लाग भने चाहिँ घुसघुसे भएर पनि पठाइदिनु पठाउँथेँ।
होइन, त्यति साह्रो घुसघुसे पनि होइन हुन चाहिँ होइन। र भाइले अहिले के फिल गरायो भने यो यस्तो भनिरहँदाखेरि चाहिँ जस्तो हामी जस्तो मान्छेले कुराहरू खोल्दैनौँ नि त, र उनीहरूले चाहिँ फ्याङफुङ हुन्छ, सबै कुराहरू याद पनि हुन्छ होइन, नडराएर निष्पक्ष तरिकाले भन्न पनि सक्यो नि त। मलाई चाहिँ अहिले यादै छैन, उसले भनेपछि बल्ल याद भयो क्या, त्यो चाहिँ हुँदो रहेछ।
होइन नि, घुसघुसेलाई केटीहरूले मन पराउँदो रहेछ, धेरै बोल्ने मान्छेले यो मान्छे काम छैन भन्दो रहेछ।
अहिले म त्यस्तो छैन नि फेरि, पहिले पो सानो बेलामा थिएँ, त्यति साह्रो अहिले छैन क्या फेरि म।
एसएलसी दिँदाखेरि अर्को स्कुलमा अर्को सेन्टर पर्थ्यो, त्यहाँ गएको।
सेन्टर पर्थ्यो नि त।
अब एउटा केटीले लभ लेटर लेखिहाल्यो। अनि मलाई पनि अति मन पऱ्यो केटी, यसले मलाई लेख्छ र भन्ने भएको थियो। अनि म फेरि जोसँग नि बोल्ने थिएँ भने चञ्चली स्वभावको थिएँ, जोसँग नि गएर बोलिदिन्थेँ। अनि बोलेको भरमा अरू साथीहरूले भनिदिइहाल्दो रहेछ क्या, ए योसँग त न त्यो मन पराएको केटीले मलाई लभ लेटर लेख्यो, उसैलाई भनिदिएछ क्या, यो त मसँग नि बोल्छ, म योसँग नि बोल्छ, त्योसँग नबनाइ बोल्यो भनेको, नभने चाहिँ डिपली लभ परेर एसएलसी सकेपछि भगाउँला भनेको थिएँ।
त्यो केटा त
भगाउँला होइन, उसले चट्टै छोडिदियो।
कसको धेरै गर्लफ्रेन्ड दुईजना भएपछि कुरा गर्दाखेरि
मैले त धेरै त बनाइनँ होला
कतिवटा लगभग?
होइन, असर त पर्दैन है हाम्रो वाइफहरूलाई पनि, यतिजना हजुर रमाइलो कुरा मात्रै हो होइन।
होइन, यो त रमाइलो कुरो हो यो चाहिँ।
काउन्ट गर्ने हो भने मैले त त्यो कुराहरूलाई आजभोलि चाहिँ साँच्चीकै भन्यो भने मेरो यो गर्लफ्रेन्ड थियो, योसँग यस्तो भयो त्यस्तो भयो भन्ने कुराहरू पनि दिमागबाट त्यो हुन्छ नि, बिस्तारै बिस्तारै कतिपय कुराहरू चाहिँ पहिलो माया एकदमै धेरै यादगार हुन्छ, सम्झना लायक हुन्छ भनिन्छ नि भन्नुमा। म त आजभोलि त्यस्तो पनि आउँदैन है, एकदमै धेरै त्यो हुँदो रहेछ, उसकै लागि सम्झेर अब उसलाई नै सम्झिराखौँ, यो मेरो यो गर्लफ्रेन्ड थियो त्यसले त्योसँग मेरो जिन्दगी भएको भए के हुन्थ्यो टाइपको हुन्छ नि, त्यो फिलहरू आउँदैन पनि। त्यही भएर पनि होला सायद मैले गर्लफ्रेन्ड त थियो होला, 4-5, 5-6 जना पुग्यो होला होइन, डबल पुग्छ कि बाहिरतिर के त
ए त्यस्तो हो
होला नि होइन, त अनि भनेपछि बुझ्नुहोस् न।
5-6 जनाले भ्याउँदैन मैले त, भ्याउँदैन
हजुर
है।
साँच्ची होइन। फेरि असर त 1% पर्दैन क्या।
हजुर
होइन, यो यस्तो यो चाहिँ किन आज गरेको सधैँ स्याड कुरा भयो। आज थोरै दाजुभाइ चाहिँ रमाइलो गरौँ न होइन, अतीतको कुरा सम्झौँ न होइन, पास्ट कसो चाहिँ राम्रो थियो होला र यता कता हाम्रो पनि थियो, तर मेरो 5-6वटा चाहिँ पुगेन अहिलेसम्म, दुईवटा हो साँच्चै।
हजुर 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 ए हजुर हजुर हो त नि हो त नि हो त नि हजुर होइन होला होइन होला, अहिले शुद्ध गरेर
अझ म सिङ्गल छु नि।
होइन होला।
अर्को कुरा विचार नगर्नु, हामीलाई बरु भन्दाखेरि केही फरक पर्दैन,
हजुर।
हजुर
हाम्रो त लाइसेन्स यति आइसक्यो,
हजुर हजुर
असर पर्न सक्छ, विचार गर्नु होला। दुईवटा थियो भनेपछि त यो मान्छे ठिक रहेछ भनेर फेरि हेरिरहनु मान्छे ए तपाईँलाई त कतिले मन पराउनुहुन्छ नि त, रन्जितजीलाई मैले चाहिरहेको छु भन्ने मान्छेले पनि हेरिराख्नु भएको छ।
हर्ट हुनसक्छ।
यस्तो हो, जसले मलाई यो रूपमा एक्सेप्ट गर्छ ऊ नै मेरो लाइफ हो नि त होइन। अब मेरो अतीतलाई सम्झेर टाढिन्छ नि, नमस्ते, अब के गर्न सकिएला त, सकिन नि होइन।
औ त्यो पनि हो। हजुर हो होइन, जिन्दगी राम्रोसँग बित्ने, एउटा परिवार राम्रो हुने भनेकै अतीतलाई बिर्सिन सक्ने, उसलाई बुझ्न सक्ने मान्छेसँग नै जिन्दगी राम्रोसँग बित्छ नि त।
यो अब केटीको कुरा भइरहेको बेला रमाइलो कुरा भइरहेछ, नेगेटिभ कसैले नलिनु, आज रमाइलो गर्ने मुड बनेर मात्रै हो।
हजुर हजुर
ए हजुर,
हजुर हजुर
किन अतीत तपाईँको दुःख त सबैले थाहा पाइसक्यो नि त होइन,
हजुर हजुर हजुर
अँ अँ
पहिला कुरामा भइ नै सकेछ।
हजुर हजुर
अझ दाइ भाइको सम्बन्धको कुरा गरौँ भनेर आएको आज चाहिँ।
ए हजुर हजुर
कहिले कसैको लागि झगडा पऱ्यो दुईजना बिच?
केटीको लागि
केटी नै आउँछ बिचमा कुरा त।
होइन, उहाँले केटीकै विषयमा भन्नुभएको भएर
आज त्यही जोडिरहेको छु नि त मैले अहिले।
कहिले कसैको लागि भन्नाले म चाहिँ सायदै अब उसले पनि अघिदेखि पनि भनिरहेछ यो विषयमा अलिकति दाइ यस्तो थियो उस्तो थियो पनि भनिरहेको हुन्छ नि त। र आजभोलि मैले रियलाइज पनि गरिसकेको छु त्यो विषयमा होइन, हो म यस्तो थिएँ भन्ने कुरा नि भइसकेको छ। त्यो भएर हल्का फुल्का परेको थियो, जुन चाहिँ मेरै लागि मेरै फाइदाको लागि परेको थियो। मैले पनि उसको लागि बनाएको थियो होला, उसले पनि मेरो लागि बनाएको थियो होला, तर हल्का फुल्का परेको थियो, पर्दो रहेछ भनौँ न।
मेरो पनि छ।
हामी चाहिँ अब सानैदेखिबाट त्यो भाइ मिल्ने, उसले जेसुकै गरोस् मतलब छैन भनिदिएको भए मतलब हुन्थेन होला, उसले जेसुकै गरोस् उसको लाइफ हो भन्ने टाइपको हुन्थ्यो होला। मलाई केही भयो भने पनि उसले सपोर्ट गर्ने, मलाई पनि उसलाई केही भयो भने मैले गर्ने भएको भएर सबै कुरा थाहा हुन्थ्यो नि त। त्यही भएर यो उचित हुन्छ है तेरो लागि भनेर चाहिँ हल्का फुल्का परेको थियो।
ए त्यो कुरामा चाहिँ हुन्थ्यो, दुइटैलाई मन परेर चाहिँ कहिले भएन, दुवैजनालाई एउटै केटी मन परेर।
हुन्छ हुन्थ्यो।
भन्ने नभन्ने त अनि सेयर गर्नु पऱ्यो नि त, यो केटी मलाई मन परेछ त नबोल भन्ने नै भएन। भित्रभित्र उसले पनि चाहँदो रहेछ, मैले पनि चाहँदो रहेछ, भन्नु त कि कहाँबाट हो?
त्यस्तो चाहिँ कहिले पनि दाजुभाइमा यो केटी मलाई मन परेको छ, यो मेरो गर्लफ्रेन्ड हो चाहिँ कहिले पनि भनेन। बरु कहिलेकाहीँ भेट गर्नु ल्याउँदाखेरि साथीभाइ हो भन्ने त्यो हिसाबले ल्यायो भने मैले यसको गर्लफ्रेन्ड होला भनेर गेस गर्नु छुट्टै कुरा हो, उसले मेरो लागि गर्नु छुट्टै कुरा होला। तर हामीले यत्रो मिल्ने भएर पनि कहिले पनि मेरो यो गर्लफ्रेन्ड हो भनेर चाहिँ खुलेर भन्नै सकिनँ क्या।
सकिएन सकिएन,
त्यो चाहिँ सकिएन।
है
हजुर हजुर
थाहा पाउने, भित्रभित्र थाहा पाउने। अब आफूलाई मलाई पनि चित्त बुझेको छैन यो मेरो घरमा आउँदैछ अथवा हुन्छ हुँदैन भन्ने थाहा त छैन। राम्रो छ भने भइदियो हुन्छ जस्तो लाग्ने, ल नभइसक्यो जस्तो पनि लागिरहेको हुन्छ क्या मनमा चाहिँ।
हजुर,
यस्तो कहिले भयो लाइक तपाईँले पनि डेट गरेको मैले डेट गरेको छ, त्यस्तो छैन है?
एउटैजनासँग
एउटासँग ब्रेकअप भएर अर्कोले छैन?
त्यो त छैन, त्यो त छैन, छैन
छैन होला है।
त्यो मालामा सोझै हौँ हामी।
होइन। हजुर,
ठुलो भइकन बुझ्ने भइकन एउटा व्यवहारिक भइकन कहिले दुईजनाको झगडा परेछ? अलिक ठुलो भइकन, सानोमा स्कुल लेभलमा आफ्नो ठाउँमा छ, एउटा व्यवहारिक भइकन
त्यस्तो ठुलो झगडा त पर्छ भन्नाले त्यति ठुलो डिस्कसहरू सानोतिनो त भइहाल्छ, त्यो पनि हाम्रै लागि हुन्छ, त्यति ठुलो अहिलेसम्म चाहिँ परेको छैन।
डिस्कसैहरू छ त्यस्तो केही याद छ?
होइन, यस्तो हो, अब परिवार भइसकेपछि अब जिम्मेवारीले थपिसकेपछि कहिलेकाहीँ मैले गरेको काम उसलाई चित्त बुझ्दैन, उसले गरेको काम मलाई चित्त बुझ्दैन। त्यो विषयमा कहिलेकाहीँ घर हो अब भनिन्छ नि, के भन्छ, कुकुर र एउटा बिरालोको संज्ञा दिन्छ नि। अब मिल्नु भनेको त्यो चाटाचाट गर्छ नि त उनीहरू पनि, मैले पनि देखाएको छु। नमिलेको खण्डमा पर्छ प्रायः ठडाठुर भने जस्तै परालको हाम्रो झगडा चाहिँ फेरि परालको आगो जस्तै हो क्या। यसको र मेरो दह्रो पऱ्यो भनाभन भन्यो भने फेरि एकछिनबाट हामी ल है भन्ने चाहिँ जान्छौँ होइन।
हरेकको घरमा हुन्छ होला होइन, सानोतिनो कुराहरू पर्सनल लाइफमा सानोतिनो इस्यु आउनु नआउने कसको घरमा होला र, हाम्रो पनि आउँछ। तर हामी चाहिँ के लाग्छ भने सर्ट आउट गर्नको लागि त आफ्नो खुसीले यस्तो गरेँ भन्नुभन्दा पनि त्यसलाई मिलाइहाल्छौँ। प्लस हाम्रो साथमा वाइफहरू हुनुहुन्छ, तिमीहरू छैन भने हामी छैनौँ टाइपको गरिदिनुहुन्छ नि त।
यस्तो हो,
ऊ दुईजना दिदीबहिनीको झगडा पर्छ पर्दैन
आजसम्म थाहा छैन, थाहा छ
है?
मुटुमा हात राखेर भन्नुपर्छ, हामीले हाम्रो बुढी राम्रो छ भनेर भन्नु खोजेको चाहिँ होइन, तर हामी बरु पर्दाखेरि उनीहरू छक्क पर्छ क्या, यो दाजुभाइसँग नसकिने रहेछ, यिनीहरूको बानी के हो यस्तो भनेर उनीहरू हामीलाई देखेर छक्क पर्छ।
भन्नु खोजेको होइन। हजुर,
तर उनीहरूको चाहिँ थाहा छैन क्या, थाहा छैन। साँच्ची भनेको ल मुटुमा हात राखेर भने आफ्नो बुढी ए बुढीको लागि यो डर छेउरा रहेछ भनेर चाहिँ भन्नु खोजे होइन है, तर मुटुमा हात राखेर भन्दाखेरि बुढीहरूको चाहिँ परेको छैन, हाम्रो त परेको छ।
है। विवाहपछि छोरा मान्छेमा के चेन्जेस आउँछ? विवाहपछि, सन्तानपछि होइन, विवाहपछि चाहिँ।
विवाहपछि जिम्मेवारी थपिन्छ, प्लस दायाँ बायाँ लाग्नको लागि घर टाइममा पुग्नु पऱ्यो, कल उठाउनु पऱ्यो टाइपको हुन्छ नि। हाम्रो चाहिँ त्यति साह्रो चाहिँ छैन। एकदमै यो म्याटरमा चाहिँ एकदमै धेरै हामी प्राउडली भन्छौँ होइन। हामी एज अ अहिले भनौँ न कोही गर्ल्सहरूसँग एज अ गर्ल्सहरूसँग भेटे पनि कफी नै खाइराखेको अवस्थामा उहाँहरूले अन the spot देख्नुभयो भने पनि केही पनि भन्नुहुन्न है। त्यो कुरामा चाहिँ कतिजनाको चाहिँ बिहे गरेपछि चाहिँ एकदमै धेरै घर पुग्नुपर्छ, फोन टाइममा उठाउनै पर्छ, कोसँग छ देखाउनै पर्छ भन्ने टाइपको प्रेसर चाहिँ छैन। त्यो विषयमा चाहिँ बिल्कुलै हामी चेन्ज छैनौँ। र के कुरा चाहिँ लाग्छ भने अब हामी अलिकति म्याच्योर हुनुपर्छ, बच्चा बच्ची भए बिहे मात्रै भइदिएको भए छुट्टै कुरा हो भन्ने टाइपको कारणले गर्दाखेरि चाहिँ केही मात्रामा भविष्यको बारेमा चाहिँ सोचिँदो रहेछ।
जस्तै नाम नलिए फेरि हाम्रो एक दुईजना साथी छ क्या, पहिला त्यसलाई फोन गर्ने बित्तिकै फुत्त निस्किन्थ्यो होइन, आजभोलि चाहिँ बुढीलाई सोध्नुपर्छ, अनि आइहाल्यो नि ए बुढीको फोन आएर म जानुपर्छ, त्यो चेन्जेस हुन्छ है।
हजुर, ए हजुर हजुर, होइन मैले नै त्यो कुराहरू भन्थेँ क्या। पहिले पहिले कतिजना साथीभाइलाई कफी खान बोलाउँदाखेरि पनि भेटौँ न भन्दाखेरि पनि म त बुढीले मार्छ यार, गाली गर्छ यार भन्नुहुन्थ्यो नि त। त्यो कुराहरू देख्थेँ। अनि हामीले के पनि बुझिरहेछौँ भन्दा सबैजनाको त एउटै त हुन्न नि त। अब कसरी बुझाउनु भएको छ उहाँले आफ्नो श्रीमानलाई कसरी बुझ्नु भएको छ उहाँहरूको म्याटरमा। त्यही भएर तेरो बुढीकै कुरा सुनेर बस्छु भनेर हामीले कहिले पनि भन्दिनँ, ल ठिकै छ भनेर हेर्छु, हुन्छ होला सबैको।
जिम्मेवारी चाहिँ थपिन्छ है एउटा।
जिम्मेवारी त
तर यसो है सर, जिम्मेवारी थपिन्छ भनेर सिङ्गलै बस्नु त भएन नि हजुरको लागि है।
ओके।
हजुर हजुर
होइन, यस्तो हो, जिम्मेवारीले पनि सही मार्ग लिन्छ।
हजुर
कसरी भने जस्तै हामी हिजोको दिनमा सिङ्गल हुँदाखेरि बाहिरै बस्यौँ, बाहिरै रमाइलो गऱ्यौँ, हिँड्यौँ हुँदा नि जिन्दगी चलेको थियो नि त।
हजुर हजुर।
त्यो बेलाको सोच्ने क्षमता अर्कै हुन्थ्यो क्या, जिन्दगी चलेकै छ, खान पाइएकै छ, लाउन पाइएकै छ भन्ने हुन्थ्यो। अब अहिले चाहिँ बालबच्चा परिवार भइसकेपछि त्यो मेन्टालिटी कस्तो हुँदो रहेछ भने हामीले गर्नुपर्छ है, समयमा घर जानु पऱ्यो, कसको लागि त, आफ्नै लागि। अब दुई चार पैसा कमाउनुपर्छ, स्ट्रगल गर्नुपर्छ, भोलि बालबच्चा जन्मेको छ, पढाउनु लेखाउनुपर्छ है, उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ। अब हामी बाउ नि अहिले अल्लरै भएर हिँडेर डुलेर हिँडेर गऱ्यौँ भने त छोराले पनि सिक्ने त्यही हो नि त, होइन?
अब चाहिँ जे होस् अलिकति बालबच्चाको बारेमा सोचिँदो रहेछ भन्ने कुरा नै आउँछ यहाँ पनि। हजुर त्यही नै आउँदो रहेछ।
दुईजना सँगै डेटिङ कहिले गयो? एक कुन्टा गर्लफ्रेन्ड च्यापेर?
त्यस्तो छ र?
होइन होइन, कहिलेकाहीँ बेला मौकामा रमाइलो त्यो गाउँघरमा त हुन्छ नि त्यो सल्लाह बस्ने, राति बस्ने भन्ने हुन्छ नि, त्यो बेलामा त यसले बिर्स्यो होला, यो चाहिँ अलिकति बिर्सेको कुरा। फेरि सँगै भन्नाले उरो म मात्रै होइन, गाउँको एक दुईजना साथी भेला पारो, साथी भेला पारो गयो, अनि ल तँलाई यो कहानी खुसी गर्ने क्या,
त्यही त, त्यही नै, त्यही नै, त्यही नै।
ए मिलाउने
तँलाई यो केटी, तँसँग यो
हो
तँ योसँग बोल, म योसँग बोल्छु, होइन उसको मेरो मात्रै होइन, गाउँको सबैजनाको
सब अहिले हाम्रो पनि हुन्छ होइन बे?
हजुर
है।
हुनु परिहाल्यो नि त्यो त।
अहिले पनि ग्रुपिङ त्यो सल्लाह बस्ने भन्ने हुन्छ र,
भइहाल्छ नि। सल्लाह नभए गर्दै जाँदाखेरि कुनै केटी मन पऱ्यो भने ल उ त्यो चाहिँ तेरो भाउजू है टाइपको त भइहाल्छ नि,
होइन यसो फेरि म यो बिचमा कुरा काटेँ, अब एकजनाको मात्रै सिङ्गल भयो कपाल भएन भने त त्यहाँ बसिरहनु पनि त मजा हुँदैन नि त होइन?
मजा आउँदैन।
हट भएर कति बस्ने त होइन, कि त सही लाग्ने नि होइन?
त्यही भएर त अगाडिबाटै गाउँघरमा चाहिँ के हुन्थ्यो, ग्रुप मिलाउने, चारजना केटा खाने चारजना केटी मिलाउने, तँलाई यो तँलाई यहाँनिर काने खुसी गर्ने, अनि केटीहरूलाई नि ल है भनेपछि मान्ने के हो क्या, जस सल्लाह बस्ने, गफ गर्नु बस्ने, खानु बस्ने, बदाम सदाम खानु भन्दाखेरि भन्दा केटीहरू पनि मान्ने क्या, ओके भन्ने, अनि बस्थ्यो नि। अब फेरि एकले अर्कालाई चाहिँ हेरिन्थेन आफ्नै तालमा,
यसले त यसले यही यही हुँदै गयो भने के के भएको थियो भनेर बुहारीहरूले मलाई गाह्रो बनाउला है केटा होइन?
त्यसै गर्छ होइन।
त्यतिसम्म त नहोला। अब यो आज सरले टपिक चाहिँ रमाइलो गर्नुभयो नि त,
आज कति दुखी कति दुखी बन्नु भनेर हो क्या होइन।
हो त नि। हजुर हजुर हो
अति
होइन दुःखीको कुरा पनि हामी 15 महिनाको ग्यापमा आउँदैछौँ, बिचमा धेरै उतार चढाव पनि आएको छ, कतिपय कुराहरू
के के आयो त सुनौँ न त, ल सुनिदिउँ के के आयो त चढाव,
हजुर।
मनमा गुम्सेर पनि बसेको थियो, कतिपय कुरा त सुनाउनु नि मन छ होइन।
ल सुनौँ न त आज प्लिज सुनाऊ।
हुन त अब यस्तो हो, अब कहानी मान्छेको आफ्नो हुन्छ होइन। जस्तै अघि भन्नुभयो नि तेरो ठाउँमा दाइले गर्लफ्रेन्ड डेटिङ गरेछ भनेर सोध्नुभयो नि मलाई होइन, त्यस्तै मैले गरेको कुनै पनि गल्ती, अब गल्ती त गरेको छैन, कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ क्या, इन्टेन्सन घटनाहरू घट्दो रहेछ, कहिलेकाहीँ मेरो कारणले गर्दाखेरि उसलाई पनि पर्ने, उसको कारणले मलाई पर्ने भन्दाखेरि यो सहरमा बिचमा सानो घटना पनि घट्यो, त्यस्तो ठुलो त केही होइन,
के भयो भन्नु त?
सायद हजुरले देख्नु पनि भयो होला होइन, केही दिन यता भनौँ हुन चाहिँ सबैको है, म चाहिँ के भन्छु भने जो पनि हाँसी खुसी देखेको छ हामीले अर्कोलाई हेर्छौँ नि, मान्छेले चाहिँ दाँच्ने दाँच्छौँ, यो मान्छेको लाइफ त कस्तो इजी तरिकाले गएको छ है, यसको जसको लाइफ जिउन पाएदेखि कस्तो हाइफाई छ है भन्ने टाइपको अरूलाई दाँचेर हिँड्छौँ नि त।
विकल्प भइहाल्छ। हो,
त्यो गर्दै रहँदाखेरि चाहिँ मलाई चाहिँ मनमा के लाग्यो भने शत्रु नहुने होइन, दुश्मन नहुने कोही पनि हुँदो रहेछ जस्तो फिल आजभोलि लाग्दैछ। किन भन्दा त्यो फेस चाहिँ हामीले हाम्रो परिवारबाट नै धेरै समय अगाडिदेखिबाट भोग्दै आएको कुरा हो होइन। हामीले अहिले पनि थाहा छैन हामीले कसले गर्नुभयो किन गर्नुभयो भन्ने कुरा पनि थाहा छैन र यो कुरामा हामीलाई कतिपय कुराहरूमा रोकटोक पनि छ होइन।
यसरी बोल्न त मन थिएन होइन।
र केही समय अगाडि भनौँ हामी चाहिँ महिना दिन पनि भएको छैन, हामी चाहिँ एकदमै ठुलो केसेसमा फस्यौँ। फेरि पनि
दुईजना?
दुईजना
हामी चाहिँ यस्तो यस्तो भयो कि एउटा हामीले फिङ्गर प्रिन्ट मात्रै मिल्दैन, नत्र बाँकी छ उसले गल्ती गर्यो भने मैले गल्ती गरेँ भने ऊ पर्ने चाहिँ हाम्रो ट्विन्सको नेचरै रहेछ, नेचरै रहेछ। तर हामीले त्यो कुरामा हामी एकदमै धेरै त्यो अननोन पनि भयौँ होइन। तर हामीलाई चाहिँ या फसाइएको हो अथवा हामीबाट जानी नजानी कहाँबाट के भयो भन्ने कुरा चाहिँ थाहा भएन होइन।
होइन, हामीबाट यस्तो हो नि त, आफूमा गल्ती छ भने मेरो गल्ती छ, म आफैले गरेको भन्ने कुरा त हुन्छ नि त। तर अब अहिले चाहिँ यस्तो हुँदो रहेछ, सिधै भन्दाखेरि अब अलिकति खासमा भन्नु भने म आज आउनु त्यति चाहि पनि रहेको थिइनँ तपाईँलाई, किन भन्नु म बाहिर बाहिर हिँड्दै थिएँ।
उसले चाहिँ उसको कुरा काटेँ, अलिकति उसलाई चाहिँ ऊ धेरै बोल्ने मान्छे, अलिकति ऊ धेरै बोल्छ, अलिकति हरेक कुरामा चाहिँ एक्टिभ पनि देखिन्छ होइन। तर बिचको समयमा ऊ प्यासिभ प्यासिभ हुँदै गएको छ क्या, मतलब अलिकति डाउन हुँदै गएको छ हरेक कुरामा बोल्नदेखि लिएर घरमा एक्टिभिटिजहरू हुन्छ नि, मतलब वाइफहरूले पनि सम्झाउन थालेको छ यस्तो बोल्ने मान्छे, बच्चाहरूसँग एकदमै धेरै इङ्गेज हुने मान्छे, घर बस्न पनि छाडेको क्या बिचमा त, घरै नबस्ने टाइपको भएपछि मैले पनि चेन्जेस भएँ, अनि आफूले आफूलाई त्यो डर पैदा गर्ने होइन।
सन्दर्भ ल्याइदिइहाल्दा नि हुन्छ।
हजुर
सन्दर्भ चाहिँ के भयो भने जस हामी चाहिँ अब सोसल साइटमा अलिकति एक्टिभै भएको मान्छे, सोसल साइट युजरै भनौँ न। अब हामी युट्युबहरू टिकटकहरू अलिकति भनौँ न अलिकति पब्लिकको नजरमा परिरहने मान्छे हो नि त। त्यो हुँदाखेरि कतिपय मान्छेले चाहिँ फाइदा लुट्दो रहेछन् क्या, यिनीहरूलाई चाहिँ यो ठाउँबाट यो वेबाट लडाउनु पाएदेखि भन्ने टाइपको हुँदो रहेछ।
के भएको थियो?
त्यस्तो त खासै होइन, अलिकति मिसयुज भयो।
केस किन पर्यो भन्ने कुरा
के चाहिँ यस्तो पनि हो, हुन त कतिपय साथीभाइहरू तपाईँले पनि भन्नुभएको छ हजुरको एकदमै धेरै राम्रो साथीहरू हुनुहुन्छ, मलाई थाहा छ है, राम्रो साथीहरू हुनुहुन्छ, साथी सर्कलहरू त्यस्तै पनि छ, आफन्तहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ होला होइन। तर हामी चाहिँ साँच्चीकै भन्यो भने केही वर्ष यता हाम्रो साथीभाइ कोही पनि छैन, यसले केही आवश्यक पऱ्यो भने म भाइ सम्झिन्छु, उसले म सम्झिन्छ, परिवार छौँ भन्दा बाहेक चाहिँ खै साथी नै नभएको हो क्या, बनाउन नचाहेको कोही पनि भएन। तर बिचमा चाहिँ उसले के गर्यो भन्दाखेरि अलिकति साथी सङ्गतहरू सर्कल अलिकति बनायो क्या, सर्कल अलिकति धेरै बनायो।
सङ्गत धेरै
बनाइसके पश्चात चाहिँ कहाँबाट के भयो थाहा भएन, अनि अलिकति ठुलो उसको डिभाइसबाट मिसयुज भएछ होइन, कसले गर्यो थाहा भएन। अनि हामीलाई शङ्का लाग्दाखेरि अनि अझै पनि त्यो खुसीमा आँखा लागेको हो कि जस्तो पनि फिल भयो होइन, किनभने हामी त आफ्नो मनभित्र पीडा आफ्नै छ होइन, तर पनि हामी अलिकति खुसी भएर हिँड्छौँ क्या, कहिले पनि दुःख सेयर गरेर हामी चाहिँ रोइ कराइ गरेर हिँड्दैनौँ नि त, जे छ आफ्नै ठाउँमा छ, हरेक कुराहरू सेयर गर्नु हुँदैन भनेर।
के भएको थियो डिभाइसबाट खुलेर भन्न मिल्छ? सोधिहाल्ने अब।
हुन त अब यो खासमा यस्तो विषय बोल्नु पनि मन थिएन, अब अगाडि ल्याउनु पनि मन थिएन, कतिपयलाई त थाहा पनि भयो, सेयर पनि गऱ्यौँ। यस्तो हो, अब अहिले त सोसल साइटहरू हुन्छ नि त, सोसल साइटहरू यस्तो हुन्छ, म चाहिँ खासमा दुईवटा तिनवटा मोबाइल बोक्ने, अब उसले भने जस्तै साथीसँगको सङ्गत धेरै गर्ने, अब कतिजना मान्छेले फाइदा लुट्नु भएछ भनौँ न, अब सोसल साइट मिसयुज गरिदिनु भएछ,
जस्तै
इन्डस्ट्रीको मान्छेहरूलाई एकदमै राम्रो चलेको मान्छेहरूलाई चाहिँ हाम्रो आइडीबाट भनौँ न डिभाइसबाट एकदमै धेरै नेगेटिभ कुराहरूदेखि लिएर होइन, टर्चरहरूदेखि लिएर अनि त्यसपछि लेनदेनको कुराहरू पनि गर्नुभएछ, जसमा चाहिँ जोडियो उरम हो।
टर्चरहरू दिनुभएछ।
र हामी साँच्चै भन्यो भने अनेस्टली भन्छौँ, हामीलाई त्यस्तो कहिले पनि थाहा छैन क्या त्यो कुराहरू। र लेनदेन यस्तो थियो उस्तो थियो भन्नाले अब मिडियामा यति काम गरेको थियो त्यो थियो भन्ने भएर चाहिँ अनि एक्कासी हामीलाई चाहिँ केस नै पऱ्यो हो होइन। अनि केस परेपछि चाहिँ अब जानु पऱ्यो, अनि एक्कासी फोन आयो होइन, अनि प्रशासनबाट फोन आएपछि नजाने कुरा हामी गल्ती गरेको भए अलिकति भाग्थ्यौँ पनि होला, मोबाइल अफ गरेर बस्थ्यौँ होला।
भएको थियो।
अनि भाइलाई पनि फोन आयो, मलाई पनि फोन आयो, अनि एकअर्कालाई सोध्यौँ तैँले गरेको छस्, यस्तो काम गरेको छस् भने उसले पनि छैन, मैले पनि छैन, बा मिस्टेकली भएको छ कि जाउँ न त भनेर हामी तत्कालै कल आएको एक घन्टाभित्रमा हामी प्रशासनमा पुग्दाखेरि एकदमै धेरै के, थोरै मात्रै होइन, लगभग एक पाना जति नै हाम्रो चाहिँ लिस्टेडहरू तयार थियो क्या। अनि जुन विषयमा चाहिँ अनि हामीलाई यत्रो प्रेसर लाइफमा मैले चाहिँ पुलिस प्रशासनदेखि लिएर त्यस्तो केसहरू कहिले पनि झमेलामा नपरेको मान्छे, म त एकदमै कुल थिएँ, किन भन्दा म मेरो डिभाइसबाट नभएर हो कि न के भएर हो, मलाई एकदमै धेरै कुल थियो कि मबाट त्यो गल्ती भएको पनि छैन, डराउनु पनि हुन्न थियो। तर उसको डिभाइसबाट र अलिकति प्रहरीहरूको प्रेसर त्यस्तै हुँदो रहेछ, त्यो भएको भएर चाहिँ ऊ एकदमै धेरै आत्तियो क्या, आत्तियो, डराउने भएर चाहिँ उसको एन्जाइटी टाइपकै भएर बोल्न नसक्ने, सुत्न नसक्ने, खान नसक्ने टाइपको भएको थियो।
एन्जाइटी।
कारण चाहिँ अब हामीलाई त उतै कस्टडीमै राख्ने कुरा थियो, तर हामीले टाइमिङ मिलाएर घर आयौँ नि त। घर आइसकेपछि र दिनरात उसलाई चाहिँ चेप्नुपर्ने अवस्था आयो क्या एक्कासी। अनि त्यो किन भयो, किन गरिरहेको छस्, हामीमा किन के गल्ती गरेको छौँ र त्यस्तो भनेर बुझ्दैहरू जाँदाखेरि, यसो बुझ्दै जाँदाखेरि परको मान्छे त पक्कै पनि हुँदैन हेर्नुहोस् है होइन। हामीलाई चाहिँ खुलेआम भन्छु होइन, अहिले पनि हामी हजुरहरूलाई हाम्रो हेरिरहनु भएको छ भने पनि अझै लडाउनु छ, अझै हामीसँग केही दुश्मनी मोल्नु छ, अगाडि आएर पनि गर्नुहोस्, केही फरक परेन होइन। तर अझै पनि हामीलाई यसरी प्रेसर दिएर होइन, टर्चर दिएर हजुरलाई खुसी मिल्छ भने अझै पनि गर्नुहोस् भन्छु म चाहिँ। कहिले पनि होपलेस त्यसपछि चाहिँ भएन, भाइले चाहिँ अलिक त्यस्तो भएको थियो अवस्था।
यस्तो हो, अब खासमा त्यस्तो जिन्दगीमा कहिले पनि नपरेको, आफूबाट गल्ती पनि नभएको चिजले चाहिँ कसै कहिलेकाहीँ चाहिँ परिदो रहेछ।
अनि हजुर
त्यस्तै मैले चाहिँ यो सन्दर्भ चाहिँ किन ल्याएको भने जिन्दगीमा उतार चढावहरू हुन्छ, त्यो कारणमा चाहिँ अनि जस्तै मलाई पर्दाखेरि यसले मलाई फुल्ली सपोर्ट गर्यो क्या, यदि होइन तैँले गल्ती गरेको छैनस्, यदि तैँले गल्ती गरेको छैनस् भने तँ नडरा, तँ डराएको छैन भने तेरो ठाउँमा म बस्छु भन्थ्यो क्या यसले। त्यो बेला चाहिँ हामीले साथी भनेको अहिले दाजुभाइ यसले गल्ती गरेको छ, यसले गल्ती गरेको छैन, मैले गल्ती गरेको छु, तर उसले म बस्छु भन्नु नि त।
यस्तो नि सर, किन भन्दा जस्तो जेसुकै भए तापनि हामीले गल्ती गरेको छैन भने कुनै पनि प्रमाण जुटाउनु त पऱ्यो नि त। प्रमाण जुटाउनुको लागि ठिक छ, हामीसँग सबै कुराहरूको चाहिँ अब सेकेन्ड पर्सन विपक्षी नआउन्जेलसम्म राखी पनि हामीलाई 24 घन्टा राख्ला, 24 घन्टामा हामीले कुनै सुसाइड गरेको छैन, कसैलाई मारेको छैन भने किन गर्न सक्छ र भनेर उसलाई चाहिँ डर भनेको एउटा कुरामा थियो कि अब हामी मेरो जिन्दगी यतातिर हुने भयो भन्ने थियो।
तर ठिक छ, यो चिज आजको कार्यक्रम चाहिँ एकदम रमाइलो भएको भएर यो
हजुर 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 ए हजुर अँ ए हजुर हजुर अँ
होइन, सुरु अब अन्त्य गर्नु यो पनि, किनभने क्लियर गर्नु जरुरी छ होइन, किनभने एउटा अडियन्सलाई पनि दोमन हुनसक्छ होइन।
हजुर हजुर
तपाईँले जसलाई तपाईँको डिभाइसबाट म्यासेज गयो अथवा मिसयुज, उहाँ क्लियर भइदियोस् उहाँहरू पनि होइन, मेरो सोच चाहिँ त्यो हो होइन।
हजुर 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 हजुर
भोलिको दिनमा यस्तो हुन्छ, अब कुनै व्यक्तिलाई गर्दाखेरि परिसक्यौँ, भोलिको दिनमा पऱ्यो भने पनि हामीले यो चिज बोलेको थियौँ भन्ने त हुन्छ नि
हो
हजुर त्यो हो।
त, होइन? त्यो पनि ठिक हो, राइट हो।
अनि त्यो हजुर हजुर त्यही भएर चाहिँ म के भन्छु भने हिजोको त्यो जुन समयभन्दा अगाडि एकदमै रियलाइज पनि गर्छु, त्यो समयभन्दा अगाडि हाम्रोबाट त्यस्तो मिसयुज भएर कसैलाई जाना अनजान व्यक्तिहरूलाई त्यस्तो गर्नुभएको छ भने एकदमै धेरै हार्टली सरी पनि भन्छु यहीँबाट।
त्यो कुरा क्लियर गर्नु राम्रो हो मेरो विचारमा होइन।
र अलिकति त्यो समयमा चाहिँ आत्तिएको थियो, अब मेरो जिन्दगी कसैले चाहिँ डुबाइदिने भयो, मेरो जिन्दगी चाहिँ यतै जाने हो कि भनेर ऊ आत्तिएको हो क्या। तर म खुलेआम भन्दै थिएँ होइन, त ल त्यसपछि ठिक छ भने सबै कुराहरू मलाई दिए, डिभाइसदेखि लिएर सबै कुरा म दिएँ, म बस्छु ल, 6 महिनै बस्नु परोस्, 1 वर्षै बस्नु परोस्, हामीले केही गरेको छैन, किन डराउँछ, म बसिदिन्छु भनेर म त्यतिखेर चाहिँ मलाई एकदमै धेरै आँट आएको थियो क्या उसको अवस्था देखेर।
अनि खासमा नि यस्तो हुँदो रहेछ कि त्यो समयमा यसले मलाई साथ थियो नि त, दाजुभाइ भनेको त दाजुभाइ हो नि त।
हजुर
अब यदि मेरो मेन्टालिटी चाहिँ यस्तो हो भने क्या, अब म मात्रै थिएँ भने जस्तै काठमाडौँमै भनौँ न, यहीँ अब यो अवस्थामा म एक्लै थिएँ भने मेरो मेन्टालिटी त काम गर्थेन नि त। यसले मलाई बार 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 सपोर्ट गर्दाखेरि चाहिँ हो दाजुभाइ हुनु त दाजुभाइमा बिचमा सबै बिचमा राम्रो हुन्छ भन्ने छैन क्या, तर हामी बिच यत्रो आत्मीयता छ, जे होस् हामी दुईजना भएन भने चाहिँ भयो भने संसारै जित्न सकिने रहेछ भन्ने आवाज चाहिँ त्यहाँबाट भएको छ। जे होस् त्यस्तो खास त्यस्तो ठुलो कुरा केही पनि होइन, हामीलाई त्यस्तो धेरै ठुलो इन्टेन्सन केही पनि भएको होइन। जे होस् कहिलेकाहीँ जिन्दगीमा उतार
फसाउन खोज्यो
खोजी
खोजियो त्यस्तो हुँदो रहेछ।
छन् है मान्छे फसाउन खोज्ने पनि।
खोइ खुसी मिल्छ हो भने मिल्छ कि के मिल्छ थाहा भएन होइन, तर हुनुहुँदो रहेछ। अब किन भन्दा कहिलेकाहीँ मान्छेबाट जान अनजानमा गल्ती हुन्छ नि त, हामीले गरेको थियो भने हामीले गल्ती गरेको थियो रियलाइज गर्नुपर्छ भन्ने हुन्थ्यो नि त। तर त्यो चिजहरू एउटा मात्रै भइदिएको भए हामीलाई हुन्थ्यो होला। कहिलेकाहीँ घरमा धेरैजना मान्छे छ, कसैले चलायो होला भन्ने हुन्थ्यो क्या। धेरैवटा प्रमाणहरू जुन कि हामीसँग सम्बन्धितै नभएको कुराहरू धेरैवटा केसेसहरू परेको देख्दाखेरि चाहिँ फसाउन खोजिएकै हो क्या हामीलाई, त्यो बुझ्नमा आइयो।
है मान्छेहरूले प्रगति देख्न नसक्ने कि है।
एउटा ऊ चाहिँ छ है फेरि, यसमा पनि लागु छ, ममा पनि लागु छ। हामीलाई दुःख सेयर गर्नु कहिले आएन क्या, खास यस्तो पनि होला क्या, मान्छेको नजर एबिलाई भन्छ नि, मान्छेको नजर त्यो भएर पनि भयो कि हामीले दुःख भनेको जति नै ठुलो भयो भने अहिले यो कुरा हामीले यहाँ आएर खोल्यौँ, तपाईँलाई थाहा भयो त भएन नि त।
हजुर हजुर
हाम्रो बानी चाहिँ के भने दुःखलाई चाहिँ हाइड गर्ने एकदम के भन्छ त्यो नेचर छ क्या, त्यो भएर हामी दुःख सेयर गर्दैनौँ।
हजुर
जे चिज पनि राम्रो चिजहरू सेयर गर्छौँ, जे चिज पनि राम्रो चिजहरूलाई गर्छौँ, अनि मान्छेहरूले त्यो चिजलाई खोइ के गर्नुभएको त्यो थाहा भएन,
फाइदा उठाउँदो रहेछ। अब अर्को कुरा पनि हो, त्यो पनि हो। अर्को कुरा हामीले सेयर गर्न मन पनि थिएन, कहिलेकाहीँ यत्तिकै गफ गफ गरेको बेलामा त्यही त हो नि, हामी घरमा धेरैजना थियौँ।
होइन जरुरी थियो यो कुरा क्लियर हुनु राम्रो पनि हो, एउटा राम्रो प्लेटफर्म भएर
हजुर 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 हजुर
हामी कहीँ बोलेको पनि थिएनौँ होइन।
त्यो जरुरी छ।
हजुर हजुर हजुर
कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई छुरा हान्ने, हामीलाई गिराउन खोज्ने अथवा हाम्रो प्रगति देख्न नसक्ने चाहिँ नजिकै मान्छे क्या, नजिक बनेर हामीलाई छुरा हान्छन् है जहिले पनि हो है।
हजुर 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 होइन, त्यो चाहिँ अब हामीलाई जहिले पनि म भाइ र मेरो एउटा हाम्रो भनाइ नै छ क्या, उसको र मेरो चाहिँ एउटा के आत्मसात लिन्छौँ भने हामीभन्दा जोसँग जसले हामीलाई गिराउन खोजिरहेको छ, जसले हामीलाई चाहिँ त्यो खुट्टा तानिरहेको छ नि, त्यो मान्छे हामी चिन्न नपाइयोस् होइन, चिन्न नपाइयोस्, तर त्यो मान्छेले बारम्बार हामीलाई यस्तो प्रहार गरोस् कि तब हामी झन् अगाडि बढ्न पाइयोस् क्या। एकदमै त्यो चाहिँ फिल आउँछ, बलियो बन्न पाउन हामीलाई चाहिँ त्यो फिल जहिले पनि आउँछ।
अझ बलियो बन्नु।
हामीलाई भाइ र मेरो कहिलेकाहीँ हाम्रो सपनाहरू सेयर हुन्छ क्या, यस्तो गर्नुपर्छ भोलिको दिनमा तर म मिल्न सक्छौँ, तेरो बच्चा दुईवटा छ, मेरो एउटा छ होइन, सधैँ दिन तर म मिलेको छु, हाम्रो बालबच्चा मिल्दैन नि त, भोलिको दिनमा के गर्ने भन्दाखेरि हामीले त उनीहरूको विषयमा मैले सोच्नु पऱ्यो नि त। अनि सपनाहरू सेयर गर्दाखेरि यो लेभलसम्म पुगुन्जेलसम्म चाहिँ हामीले यो गर्नुपर्छ, दुनियाँले जेसुकै गर्दै गरोस् भन्ने एउटा एक किसिमको चाहिँ हाम्रो अथोट छ भनौँ न, त्यो भएको भएर चाहिँ अनि हामीले जसले जे गरे पनि साथमा चाहिँ छौँ हामी।
होइन। तर मलाई चाहिँ त्यो केस परेपछि चाहिँ अनि जुन दिनबाट चाहिँ जस्तै यो व्यक्ति भनेर त तोक्न पनि मिल्दैन, अब हामी अनोन पनि छौँ, त्यो दिनबाट चाहिँ अब जो व्यक्तिहरू चाहिँ जस आफ्नो होइनन् भन्ने थाहा भयो नि, त्यो दिनबाट त झन् झन् फ्री भयो जस्तो लाग्छ क्या।
है।
हजुर
हो, अब थाहै नपाइकन भित्री भित्री प्रहार गरिरहेछन् होइन, प्रहार गरिरहेछन्, त्यो व्यक्ति आफ्नो भन्ने मनमा लिएर के काम, झन् फ्रिली के आफ्नो लाइफ जिउने हो, कसरी हुन्छ अगाडि बढ्ने हो, आफ्नो कर्म नछोड्ने हो होइन। जुन दिनबाट आफन्तहरू आफ्नो आउनु छोडे त्यो दिनबाट त झन् फ्री भइरहेछ क्या।
के अरे तपाईँ त एकदम धेरै आत्तिनु भएको थियो नि त होइन, कहिले नेगेटिभ सोचहरू आयो, अब मेरो इज्जत जाँदैछ, अब म यो संसारमा बाँच्दिनँ टाइपको सोच आयो?
टु मचै आयो नि।
म चाहिँ भन्नाले म बाँच्दिनँ, म मरिहाल्छु भने त के नै गल्ती गरेको छ र।
किनभने अब यस्तो हुन्छ नि त, हामी सोसियल मिडियाको मान्छे सानो कारणले इज्जत जाने डर हुन्छ नि त धेरै त।
त्यो चिज चाहिँ सबैभन्दा मेन चाहिँ कहाँ जाँदो रहेछ भने मेन चाहिँ सोसल साइडमा अलिकति हामीले परिवार कमाएको छौँ, एउटा फ्यान फलोइङ नभन, हामी त्यस्तो ठुलो हाई लेभलको मान्छे होइन, हामीले एउटा परिवार कमाएको छौँ।
हो।
परिवारले हामीलाई एउटा परिवारको रूपमा यो परिवारमा यस्तो छ है, यस्तो संस्कार छ है भन्ने जुन हामीले कमाएको छौँ नि त, त्यो चिजमा आफूले चाहेर त होइन नि त, कसैले दाग लगाइदिनु खोजिराख्नु भएको छ नि त।
त्यो चिज गयो भन्ने लागेछ क्या उसलाई चाहिँ।
होइन होइन, आफ्नो कारणले होइन, तर अरूको कारणले दाग लगाइदिनु खोज्यो। अब अलिकति यत्रो वर्ष दुःख गरेर यसो फ्यामिलीहरू कमाएको थियौँ, उहाँहरूको नजरमा चाहिँ अलिकति एक स्टेप तल झरिने भयो भन्ने चाहिँ लागेको थियो, तर गल्ती त गरेको थिएन नि त।
तर जस माइन्डमा आयो सोचहरू त
कति आयो आयो, न निन्द्रामा रातमा निन्द्रा न भोक केही भएन। अब बच्चा मेरो त खासमा छोरा पनि छ छोरी पनि छ, अब आमालाई चाहिँदैन, सुत्ने बेलामा मै खोज्छ है, राति उठाएर फिडिङ पनि फर्मुला मिल्क छोरालाई मैले खुवाउनुपर्छ, म भएन भने आत्तिन्छ छोरो, यता र उता हेर्छ है। छोरा पनि सुतिरहेछ, छोरी पनि सुतेको छ, म माथि आएर सुत्छ, मलाई खुट्टा बोकाएर सुत्छ छोराहरूले, तर म त्यो पुरै सुन्ने क्या, छोराछोरी मान्छेले त्यसै शून्यमा पुग्दो रहेनछ क्या, पुरै जिरो क्या टोटल्ली। त्यो छोराछोरी मेरो भविष्य छ, बन्दैछ, यो छोराछोरीको लागि जिउनुपर्छ है, अब स्ट्रङ हुनुपर्छ भन्ने पनि नआउँदो रहेछ क्या, टोटल्ली जिरो।
एकदमै धेरै उसलाई चाहिँ गाह्रो बनाएको थियो।
वाइफले त मलाई के भन्थ्यो भने यस्तो कुरामा होपलेस भयो भने त कसरी जिन्दगी चल्छ है, के मान्छे मारेको छ, गल्ती गरेको छ भन्थ्यो। गल्ती छैन मबाट।
तर पनि एकदमै धेरै टर्चर धेरै आउँदो रहेछ क्या, गल्ती नै गरे पनि नगरे पनि हामी चाहिँ प्रशासनमा पुगिसकेपछि र एकदमै धेरै उहाँहरूको पनि काम हो, जिम्मेवारी हो, पुरा गर्नुपर्छ। जुन चाहिँ हाम्रै विषयमा हाम्रै नाम लिएर पुगिसकेपछि त उहाँले पनि जिम्मेवारी पुरा जरुरी छ नि त।
जरुरी छ, जरुरी छ, हो।
एकदमै सल्युट छ हजुरहरूलाई, गर्नु होला। तर कहिलेकाहीँ चाहिँ यस्तो पनि हो, कानुनलाई हामी सघाउनु पनि पर्छ, तर कहिलेकाहीँ चाहिँ प्रेसर पनि मान्छेलाई होइन, गल्ती सानो सानो गल्ती कस्तो खालको गल्ती गरेको छ त्यही अनुसारको प्रेसर दिनुभयो हुन्थ्यो होला जस्तो हुन्थ्यो। तर हामीलाई चाहिँ हुन्छ नि बोली भनाइदेखि लिएर त्यो गर्ने त्यो क्रियाकलापहरूले व्यवहारले चाहिँ टुमा चाहिँ हामीलाई जानाजान गल्ती स्वीकार्नै पर्छ, गल्ती गरेको होस् या नहोस् गल्ती एक्सेप्ट गर्नै पर्छ भन्ने टाइपको प्रेसर आउँदो पनि रहेछ क्या उताबाट प्रेसर।
हो, गर्नु पर्दो रहेछ कि।
अनि कहिले मलाई गर्नुभएको छ अब गल्ती गरेको भनेर एक्सेप्ट भन्नुहुन्छ।
ए यो कुरा त अझ खोलेको छैन क्या। खासमा के भयो, डिभाइस मेरो युज भयो, अब डकुमेन्टहरू उसको युज भयो कि त्यसमा, त्यो पछि हामी बसेर कुरा गरौँला।
हजुर हजुर हजुर
कहिले उसलाई केरकार गर्नुभएको छ, कहिले मलाई हजुरले भनेपछि ठ्याक्कै पऱ्यो क्या, उसले गल्ती पनि गरेको छैन, मैले पनि गरेको छैन, उसलाई पनि परेको मलाई पनि परेको छ, त्यस्तो भयो यो।
हजुर हजुर
तर
गाह्रो अवस्था थियो त्यो। अहिले सल्भ भयो, के कुरामा टुङ्गियो?
एकदमै धेरै होइन। कतिजनाले अहिले पनि म भन्छु, कतिजनाले त्यही कुराहरूले कतिजनालाई हजुरहरूलाई चाहिँ त्यही कुराले अझै पनि आउँछ अथवा त्यही कुराले हजुरहरूसँग इगो छ हामीसँग भने हामी खुलेआम भन्छौँ होइन, हजुरहरूलाई प्रशासनमा गएर सल्भ हुन्छ जस्तो लाग्छ भने पनि गर्नुहोस्, केही छैन।
हेर्नुहुन्छ नि उहाँहरूले फेरि
तर त्यो दिनदेखिबाट हामीले के वचन गरेर आएको छौँ भने आजको टाइमिङभन्दा उता होइन हामीले त्यस्तो केही गरेको रहेछौँ भने हजुर
जसले गर्नुभयो उहाँले त 100मा 1% पनि विश्वास गर्नु भएन, ट्रस्ट गर्नु भएन, भएन भने उसले मेरो कुराको नकाट।
ट्रस्ट गर्नुभएको छैन क्या अनोन मान्छेहरू। हजुर
जस्तै जो व्यक्तिले हामीलाई त्यहाँसम्म पुर्याउनु भयो उहाँहरूलाई पनि त त्यो एउटा बाध्यता थियो, तर उहाँ व्यक्तिले जब हामी अगाडि देखिसकेपछि उहाँहरूको शिर आफै झुक्यो क्या, किनभने उहाँहरूले हामीलाई त्यति नजिकबाट चिन्नुहुन्छ नि त, अरू उहाँहरूले हामीलाई ट्रस्टै गर्नु भएन क्या, तपाईँहरूमा यो हुनै सक्दैन भन्नुभयो। त्यसपछि हामी त्यसपछि मिलापत्र भयो, त्यही हिँड भयो।
तर मान्छेहरू फटा कतिसम्म हुन्छन् है?
होइन जिन्दगीमा हुन त अब म्युजिक भिडियो धेरै गरियो, कहानी धेरै गरियो, पुलिसको रोल चाहिँ गरिनँ मैले, बाँकी सबै गरेँ। मैले चाहिँ धेरै लभ सङहरू गरेँ, तर पुलिसको रोल चाहिँ खासै गरेको थिइनँ। र फिल्महरू हेर्दाखेरि त्यो चिजले त एउटा कथा हो नि त, ए यस्तो हुँदो रहेछ भन्ने मेन्टालिटी बन्थ्यो नि त, तर आफै रियालिटीमा जाँदाखेरि चाहिँ अत्यन्तै धेरै नराम्रो लागेको थियो। त्यस जिन्दगीमा छोरा मान्छे भएपछि सबै चिज भोग्नु पर्दो रहेछ क्या, त्यो चिजले एकदम धेरै पाठ सिकायो क्या। के सिकायो भन्ने कुरा होइन, मलाई चाहिँ के सिकाएको छ भने मबाट गल्ती छँदै छैन।
सतर्क कसरी हुने भन्ने कुरामा सिकायो।
म चाहिँ यदि सोध्छु कि मैले झन् मलाई हेट गर्ने मान्छे धेरै हुँदो रहेछ, मलाई फसाउनु खोज्ने मान्छे धेरै हुँदो रहेछ। जिन्दगीमा साँच्चै भगवान् कसम, जिन्दगीमा मैले कसैको पनि नराम्रो सोच्दिनँ। अब त झनै मलाई चाहिँ त्यो भइसक्यो। अब त झन् मैले सबैको भलो चिताउने हो कि, सबैलाई वेल विसेस दिने हो, राम्रो गर्नुभएको छ भने झन् खुसी भइदिने हो। अरूको दुःख अरूले खुसी भयो भने पछाडिबाट खुट्टा तानेर ए यो लडोस् भन्नु चाहेर हामीले के पाउनु छ र? हजुरले राम्रो जिन्दगी जिरहनु भएको छ, मैले पछाडिबाट ए रञ्जित सरले राम्रो जिन्दगी जिउनु भएको छ, उहाँलाई लडाउनु पाएदेखि, उहाँभन्दा म अगाडि जानु पाएदेखि मैले के पाउँछु र? मेरो जिन्दगी त आफ्नो तरिकाले चलेको छ नि त। समय त सोसल साइडको हो, सोसल साइडमा देखाउनुहुन्छ, कतिपय गर्नुहुन्छ, मान्छेको मन इगो जलन हुन्छ क्या। अब तपाईँले प्रगति गर्नुभयो, यत्रो युट्युबमा प्रगति गरेर सिल्भर बटन पाउनुभयो, तपाईँको मनले मानेन नि, ए मान्दै मानेन नि त।
मैले पनि यति स्ट्रगल गरेर सिल्भर बटन पाएँ भनेर त तपाईँले देखाउनु भयो नि त। कतिपय मान्छेलाई यो मान्छेले के खानु देखाएपछिको यस्तो चिज अरूले नै पाउँछ भन्ने त लाग्छ नि त। भनेपछि हामीले खुसी सेयर गर्नु त जसलाई पनि मन लाग्छ नि त, लाग्दैन? तर त्यही चिजमा मान्छेले खुट्टा तान्नु भएन क्या। र अबको दिनमा चाहिँ साँच्चै भनेको जस्तो सुकै मेरो दुश्मनै भए पनि, जोसुकैले प्रगति गरे पनि म को भलो जिन्दगी चाहदिनँ। हिजोको दिनमा पनि चाहेको पनि छैन।
चाहेको पनि थिएन, चाहनु पनि हुन्न।
कहिले एन्जाइटी डिप्रेसनको शिकार हुनुभयो?
एन्जाइटी त मान्छे हो, जन्मेदेखि हामी सबैलाई छ होला, हुन्छ पनि, किनभने अहिले झन् सोसाइटी हो, सबैजना अब काठमाडौँको ठाउँ प्रत्येक पाइलै पछि पैसै पैसा छ, यहाँ केही गर्न सकिन्न भनेको जस्तो हुँदैन।
नेपाली सोसाइटीमा प्रायः म्याक्सिमम् भइसक्यो होइन।
अब कतिपय कुराहरूमा हाम्रो गिरावट आइरहेकै पनि छ होइन, पहिलेको लेभलमा केही चिजहरू छैन पनि हुन्छ, धेरै कुरामा हुन्छ। तर आफूले कसरी कन्ट्रोल गर्ने क्या, कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। त्यही भएर एन्जाइटीमा फुल्ली त्यो मेडिसिन खाने गरी चाहिँ भइरहेको छैन।
होइन, हामी त एन्जाइटी नै भए पनि मेडिसिन खानुपर्छ जस्तो लाग्दैन, किन भन्दा एकअर्कालाई उसले उसको अवस्था देखेर बुझिहाल्छौँ, हुँदैन है। जस्तो त्यही केस परेको बेलामा पनि उता म जानुपर्छ कि क्या हो, सल्लाह लिनको लागि जानुपर्छ कि क्या हो, मलाई अलिक अति नै भयो, निन्द्रै लागेन केटो भनेर मलाई बारम्बार पनि भनेको थियो।
होइन, औषधि नै खाऊँ पनि भन्थेँ,
अनि भने उसले त भन्यो हो क्या, मलाई एन्जाइटी भयो कि क्या हो, ओभर थिङ्किङ भयो कि क्या हो, निन्द्रै लाग्दैन, टुम्मा चाहिँ टाउको दुख्छ, गहिरोपन आयो, जाउँ भनेर मलाई बारम्बार भन्यो। अनि मैले के सोचेँ भने सानो केसमा यस्तो परेको छ भने छोरा मान्छे हो, भोलिको दिनमा कस्तो कस्तो आइपर्ला, हुँदैन भनेर चाहिँ अनि मैले त्यतिखेर फिल भएँ एन्जाइटी भएछ कि क्या हो यसलाई टाइपको चाहिँ यसलाई फिल भएको थियो क्या।
तर आफूले आफूलाई कन्ट्रोल गर्नु सकेँ।
दाजुभाइ भने के हो?
हामी त पिल्लर, एकअर्काको साथी, अरूको लागि के हो थाहा भएन।
अब हामी चाहिँ यस्तो छौँ, अब खासमा साँच्चै नडाटी भन्नुपर्दाखेरि उसले अर्को घरको बिहे गरेको थियो भने मैले अर्को घरको बिहे गरेको थिएँ भने हाम्रो साँच्चै भन्दाखेरि अहिले छुट्टापुट्टा चाहिँ भइसक्थ्यो। के कुराले भन्दाखेरि मैले चाहिँ बच्चाकै कारणले पनि देख्छु क्या। अब मेरो जेठो छोरो ठुलो छ, आफ्नै घर त हो नि, ठुली आमा आफ्नै, सानी आमा आफ्नै, दिदीबहिनी आफ्नै, सबै हो नि त। बच्चा मेरो बच्चाले उसको बच्चालाई कहिलेकाहीँ ठहरै हुने गरी कुटिदिन्छ, कहिले उसको फेरि बच्चाले मेरो छोरीलाई पिटिदिन्छ। कतिपय आमाहरूको त त्यहीँबाट सुरु हुन्छ नि त।
हो हो हो।
ठुलो ठुलो इस्यु चाहिँदैन के। अनि त्यही चिजले आमा आमा बिचमा तेरो छोराले यस्तो मेरो छोराले यस्तो भनेपछि सम्बन्ध बिग्रिन्थ्यो नि त। हाम्रो चाहिँ त्यो चिजमा यसले पनि कम बुझ्छ क्या, बच्चा हो, मैले पनि बुझ्छु, मेरो बुढीले नि बुझ्छ, उसको बुढीले नि बुझ्छ। अनि जे होस् दाजुभाइ भनेको चाहिँ त्यो हाम्रो बिचमा चाहिँ त्यो व्याख्या गर्ने शब्दै छैन
होइन, हामी सँगै भएर मात्रै पनि होइन, हाम्रो अरू पनि दाइहरू हुनुहुन्छ। दाइहरू बिचमा पनि उहाँहरूले बिहे गरेर दाइ भाइलाई यस्तो गर्नुपर्छ, लडाउनुपर्छ, गिराउनुपर्छ टाइपको हुन्छ नि, त्यो जेलसनेस भएको थियो भने हुन्थ्यो होला। अरू दाइहरू पनि हुनुहुन्छ, तर हामी साथी जस्तै छौँ, हरेक कुरा दुःख सुखमा सदैव साथ दिनुहुन्छ, जहिले पनि ल है यस्तो गर भन्नुहुन्छ। हाम्रो राम्रै चाहनु भएको छ दाइहरूले चाहिँ अहिलेसम्म पनि होइन। त्यही भएर हाम्रो चाहिँ दाजुभाइमा आजसम्म कहिलेकाहीँ अब ठुल्ठुलो केसहरू नेपालमा त घटनाहरू मात्रै आउँछ होइन, हत्यासम्मको पनि केसहरू देखिन्छ, एउटा पैसाको लागि आफन्तको लागि देखिन्छ नि त। तर हाम्रो अहिलेसम्म चाहिँ त्यस्तो छैन, दाजुभाइमा चाहिँ छैन, एकदमै राम्रो छ।
छैन है, राम्रो छ सम्बन्ध, एकअर्काको परिपूरक दाजुभाइ हो है।
अहिलेसम्म छ। सल्लाह पनि गरिन्छ कि, अब
हामी त यस्तो अहिले त उसले के गर्दैछ मलाई थाहा हुन्छ, मैले के गर्दैछु उसलाई थाहा हुन्छ, हाम्रो सब नै दुईजनाको एउटै छ क्या, भनि नै हुन्छ क्या।
सल्लाह हुन्छ, प्रत्येक दिन सल्लाह हुन्छ। जस्तै आज हामीले काम गऱ्यौँ, कुनै चिजहरू प्रफिटमा गयो, कुनै चिज लसमा गयो भने पनि यसो गरौँ है भनेर हाम्रो सल्लाह हुन्छ नि। हामी जस्तै यहाँबाट निस्केर गयौँ भने पनि बाटोमा जस्तै अब कुरा त अनेक हुन्छ नि, अब यसो गर्नुपर्छ, अब यसो, हाम्रो कुरै त्यही हुन्छ।
हजुर,
प्लानिङ भनेको यहाँबाट घरसम्म पुग्दाखेरि जस्तै तिन चारवटा प्लानिङ हुन्छ, निस्केको हुन्छ।
एउटा प्लानिङको निचोड निस्किसकेको हुन्छ क्या, निस्किसकेको हुन्छ क्या, हामी त्यो गर्छौँ।
अनि हामी प्लानिङ गर्दै हिँड्यौँ जहाँ पनि,
अब तपाईँ भाउजू भन्नुहुन्छ कि साली भन्नुहुन्छ?
केही नै भन्दैन, नाम मात्रै बोलाउँछु।
हो र?
अब हुन चाहिँ हजुर छैन नि, कति रमाइलो छ सर।
कस्तो कस्तो पीडा छ है, किन छैन? अब भाउजू भन्नु कि साली भन्नु?
होइन यस्तो नि, पीडा त तपाईँ आफै सोच्नु न, भाउजू भनेर रेस्पेक्ट गरिरहनु परेको भए, देवर भनेर देवरको सम्मान दिइरहनु परेको भए त्यहाँनिर एउटा हुन त संस्कार त झल्किन्थ्यो होला, नैतिकता त झल्किन्थ्यो होला, तर त्यो परिवारमा रमाइलो त्यो हुन्छ नि, त्यो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन थियो। अहिले चाहिँ भाउजू न साली, बुहारी न के हो आमाजु सासू, जेठी सासू के भन्छ नि, त्यो टाइपको भएर एउटा हामी साथीभाइ जस्तो एकदम परिवारमा त्यो माहौलै नभएर हामी चाहिँ रमाइलो फिल भएको छ नि, हामीलाई त्यस्तो लाग्दैन।
है?
मलाई चाहिँ अब
फेरि उता उसको बुढीले चाहिँ अब जस्तो मेरो भाउजू पनि साली पनि फेरि सुरुबाट दिदी पट्याएको हो। दिदी अब डेटिङ जाँदा पनि अब दिदीले त चिनाउने नि त, हुनेवाला भेना भन्नेवाला, त्यही त, त्यही भएर त चिनायो होला।
हजुर
त्यो अब बिहे नहुँदैदेखि भेना भेना भनेको बानी अहिले पनि भेनै हो भने,
ए अँ साइनो उसले चाहिँ लाउँछ है, उसले चाहिँ
ए ए
भेनै भन्ने हो, न देवर न
भिनाजु नै भन्छ, कहीँ पर भने
तपाईँको कति लभ परेपछि चाहिँ दाइको लभ पऱ्यो?
यिनीहरू त लभ परेको, अहिले लभ परेको भन्छ यिनीहरू त।
ए हो र?
होइन, लभ म त लभ गरेर पनि आइसकेको मान्छे, एरेन्ज म्यारेज एकदमै धेरै ह्याप्पी म त
त्यो एरेन्ज म्यारेज हो?
हो नि।
हो?
चिनजान चाहिँ भएको तर लभ परेन कि।
होइन यस्तो हो, अब मैले नै गराइदिनुपर्छ, मैले एरेन्जै गर भन्ने पनि थिएन, यसको पनि त्यस्तै बिचमा भइरहेको थियो, गजाङ गुजुङ भइरहेको थियो, यसको त्यस्तै परिरहेको थियो कि।
हजुर हुन्छ मान्छेको लागि
ट्रेजेडी अवस्था।
अब नाम नदिनु के भयो त भन्नु, त्यस्तो परिरहेको थियो, संयोग मिल्यो।
दुवैजनाको त्यो सम्भव मिल्यो।
अनि ल केटो, अब बुवा मम्मीले पनि चाहनुभएको सपना यही हो होइन। अब यो कुरा त खोलेकै छैन होला, बुवा मम्मी आउनुहुन्छ त बोलाउनु पनि भएको छ, इन्भाइट पनि गर्नुभएको छ हाम्रो बुवा मम्मीले। खासमा बुवा मम्मीले हामीले यति घुर्की देखाउनु भयो, हाम्रो बिहे नै हुन्थेन नि सर, अहिले यति घुर्की देखाउनु भयो, तँहरू यत्तिकै बुढो हो, सलमान खान हो, सलमान खान हो, तिमीहरू सलमान खान हो,
ए
मतलब बिहे नगरेसम्म हामी अब आउँदैनौँ पनि भन्ने बाचा गरेर नि फर्किन पनि भन्नुभयो।
तिमीहरूसँग बस्दै बस्दिनौ, छोरा पनि चाहिएन, घुर्की देखाउनु भयो क्या। उहाँहरूको चाहना रहेछ, जम्ल्यामा जम्ल्या केटी भेटिएको छ, मान्छेले सोचेको छ, सबै कुरा मिलेछ नि त, कास्टमा कास्ट मिलेछ भनेर चाहिँ खासमा बुवा मम्मीले बिहा हाम्रो सपना त धेरै थियो, अझै केही गरेर गरौँ हजुरको जस्तै क्या।
ठिक हो, यति राम्रो पाइहाल्नु भयो, मैले त राम्रो नपाएर नगरे हो नि त।
होइन म त होइन कहाँ नपाउनु लाइन हुनुहुन्छ होला होइन, तर यसो पनि है सर, म चाहिँ अनेस्टली तपाईँलाई सेकेन्ड टाइम पनि भइसक्यो, अब राम्रो मान्छेको खोजीमा प्रगति गर्छु, आफ्नो खुट्टामा उभिन्छु, छोरा मान्छेले पनि छोरी मान्छेले पनि पक्कै नभन्नु होला। किन भन्दा अहिले हामी चाहिँ अब क्यालकुलेसन गर्न थालेछौँ एजको है, बालबच्चा भयो नि, जब मेरो एउटा छोरा भयो, उसको त दुइटा भयो, अनि म क्यालकुलेसन गर्छु मेरो छोराले म 50 वर्षको हुँदाखेरि मेरो छोरा कतिको हुन्छ होइन, उसले के गर्छ होला, अवस्था यस्तो छ नि त। जस्तो नेपालमा हाम्रो समयमा साँच्चै भन्नु भने क्यासको पनि जमाना हटिसक्यो, मतलब क्युआरको जमाना आएको छ, थोरै पैसा बोकेर 1000को नोट लिएर चोकमा जानुहोस् केही पनि आउँदैन। भनेपछि हाम्रो बालबच्चाको अवस्था बेलामा हामी त्यसै त यस्तो देशमा जन्मिएको छौँ, के होला उनीहरूले कसरी जिउलान् भन्ने भएर चाहिँ हामी चाहिँ गेस मतलब क्यालकुलेसन गर्छौँ क्या एज, म यति वर्षको भएँ, मेरो छोरा 50 वर्षको हुँदाखेरि यति वर्षको हुन्छ, के गर्छ होला भन्दाखेरि अनि त्यो बेलामा पनि समाउँदै हिँड्नुपर्छ हात भने गर्नु छ लाइफमा अगाडि बढ्नु छ भने दुवैजना बिहे गरेर पनि गरिँदो रहेछ सर।
ढिलो भयो सर
फर इक्जाम्पल हामी नै हो, हामीले धेरै कुराहरू एचिभ गरेर धेरै कुराहरू गुमाएको बिहे अगाडि, धेरै कुराहरू एचिभ गरेको अहिलेको भन्दा धेरै कुराहरू एचिभ गरेर धेरै कुराहरू गुमाएको मान्छे हो। अहिले बिहे गरिसके पश्चात सुरुदेखि स्टार्टिङ गरेर यहाँसम्म आइपुग्दो रहेछ भने त मन मिल्यो भने त हुँदो रहेछ नि त भन्ने भएर बिहे चाहिँ सर ढिलो गर्नु पर्नै भएन।
है आज तपाईँहरूले मेरो बिहे गरेर जाने हो क्या?
अहिले
होइन, अब त सेकेन्ड टाइम आउँदाखेरि त इन्भिटेसनै कार्डै भयो तपाईँहरूलाई भन्नुपर्ने हुन्छ।
होइन, साँच्ची हो, हामीले डिभाइड त बच्चाको लागि मात्रै नभएर बुवाहरूले रिक्वेस्ट गरेर हामीलाई बिहे गराइदिनु भयो नि त।
हजुर हजुर।
र अहिले हामी यसो कहिलेकाहीँ सोध्छौँ ढिलो गरिएछ क्या सर।
अलि अलि अगाडि गर्नु पर्थ्यो। कहिले यस्तो भयो झुट अहिले भन्दा, जस्तै अब अहिले त अब विवाह भयो, बुहारी भन्ने त थाहा नै भइहाल्यो होइन, त्योभन्दा अगाडि पनि कोही कोही गर्लफ्रेन्ड लगाएर चाहिँ बाबा बुहारी मम्मी बुहारी चिनाइयो चिनाइयो?
आँट आएर केटो आएन, त्यो त आँट आएन, आँट आएन,
बुहारी नै भनेर त चिनाइएन, तर मान्छे त हामीलाई अटोमेटिक आउनुहुन्थ्यो भेट्नको लागि। अब हामी बसेको सँगै घरमा अफिस पनि थियो, अनि हाम्रो बहाना गरेर भेट्न बहाना गरेर धेरैजनाहरू आउनुहुन्थ्यो। अब बिचराहरू जे जसो भए पनि हाम्रो बुवा मम्मी भन्दा एक जेनेरेसन एक दुई जेनेरेसन अगाडिकै मान्छे हो नि त, धेरै अगाडि उहाँहरूलाई त्यो कुराहरू मन पर्दैन नि त।
एक होइन धेरै अगाडि नै।
कसैको छोरी चेलीलाई यसो गरी घर घर बोलाएर डुलाएर हिँड्ने के हो भाइ बाबु यो भएन कि त बिहे गरिहाल भन्नुहुन्थ्यो। हाम्रो बुहारी भनेर हामीले चिनाइनौँ र बुवाहरूले बुझिदिनुहुन्थ्यो क्या, केटी अर्काको केटीसँग डुलाएर
ए
आज त केटीकै धेरै कुरा भयो है।
हिँडिरहेछ भन्दै हुनुहुन्थ्यो।
मिक्सअप छ आज, मिक्सअप छ, अलिकति रमाइलो धेरै भएको छ, तर भावनाको कुरा पनि त आयो नि होइन?
मिक्सअप त हजुर ए हजुर
त्यो भन्नुहुन्छ उसले भनिरहँदा जेनेरेसनको कुरा गर्दाखेरि मैले फर्स्ट म्युजिक भिडियो गरेको थिएँ नि त, नेपाल टेलिभिजनबाट गरेको थिएँ। अनि त्यो बेला फेरि लाइभ टिभीमा बजाउने हेर्ने भन्ने चलन हुन्थ्यो, ल है यति बजी टिभीमा, अब गाउँघरमा टिभी नहुने, टिभी खोज्दै जानुपर्ने हेर्नु, ल यतिखेर मेरो टिभीमा भिडियो आउँछ हेर्ने भनेर अगाडि इन्फर्म गर्यो। अनि गइसकेपछि त्यो बेला मम्मी काठमाडौँ नै हुनुहुन्थ्यो क्या, हो काठमाडौँ हुनुहुन्थ्यो।
यही हुनुहुन्थ्यो।
अनि मैले त्यही त हो नि लभ सङ गर्दाखेरि कहिले अगाडि मारिएको हुन्छ, कहिले त्यो अब सिनहरू हुन्छ नि त, रोमान्टिक सिनहरू हुन्छ, कथाले मारेको।
कथाले मागेपछि
मम्मीले त अब त्यो ठ्याक्क हेर्दा हेर्दै त्यही अँगालो मारेको सिन देख्नुभयो, यस्तो हग गरेको सिन देख्नुभयो।
टच गरे।
जब सक्यो नि, जब त्यो इन्ड भयो, गीत इन्ड भएपछि थोक्क्या गदा, कसको छोरी हो, कसको हुनेवाला बुहारी हो, अँगालो मारेको छ, अब त्यसले त्यसको आमा बाउले के भन्छ, त्यसलाई कसैले बिहे गर्छ त, तँदेखि बाहेक कसले गर्छ, त्यसलाई थपक्क बिहे गर। त्यतिखेर साइलेन्ट है, भिडियोमा त साइलेन्ट है, त्यो जमानाको मान्छे क्या हाम्रो मम्मीहरू त्यसो भन्नुभएको क्या।
हजुर
अब जेस राम्रो होस् नराम्रो होस्, कास्ट मिलोस् नमिलोस्, अब त त्योसँग अँगालो मारेको छ, दुनियाँले देखाएको छ, साराले टिभीमा देखाएको छ, त्यहीसँग बिहे गर्नुपर्छ तैँले भनेर साफ गाली गर्नुभयो।
अनि मम्मी त्यो त कथा हो क्या, हेर्नु न हिन्दी फिल्म देख्नुहुन्न, यस्तो देख्नुहुन्न, त्यो सबै जोसँग त्यो अँगालो माऱ्यो, जोसँग लभ पऱ्यो त्योसँग बिहे हुने भए त कतिजना हुन्छ भनेर मनाउँदा पनि होइन म मान्दिनँ भनेर मलाई एकदम गाली गर्नुभएको थियो क्या। त्यो चिज चाहिँ मलाई एकदम धेरै याद आउँछ। त्यो जमानाको मान्छे हो नि त हाम्रो मम्मीहरू।
श्रीमती के हो यहाँको लागि? श्रीमती
मेरो लागि त अहिलेको अवस्थामा अब तुलना त गर्नु हुँदैन, आमा पछिको महान नारी नै हो मेरो लागि चाहिँ। आमा पछि, आमासँग त अब दाज्नु त आमा पनि हो, आमा नै भइन अहिले, तर आमा पछिको महान आमा हुने नै हुन् कि।
यहाँको लागि के हो श्रीमती?
त्यही नै हो मेन कुरा भनेको एउटा आमाले त जन्म दिनुहुन्छ, यसै गरी हामीलाई जन्म दिएर आफ्नो आफ्नो कर्म गरेर कुन अवस्थामा पुगेको छौँ नि त। आमाले हुर्काउनु भयो, पढाउनु भयो, यत्रो हामीलाई पालन पोषण गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो। आमा जति महान त को होला र। हिजोसम्म अननोन हुँदाखेरि जब अब मेरो लागि अहिलेको पुस्तामा जुन मेरो सन्तानको लागि मेरो लागि जुन हिसाबले श्रीमतीले दिएको then दिँदाखेरि चाहिँ आमा पछिको सेकेन्ड, म अब हुन त आफ्नो श्रीमतीलाई आमा भनेर त तुलना गर्न नमिल्ने हो होइन, तर एउटा भगवान् स्वरूप, एउटा स्ट्रङ बलियो भनौँ न, एउटा घर जिम्मेवारी हामी पुरुषलाई, हामी श्रीमानहरूलाई चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ हामी छौँ है भनेर साथ दिने एकदमै पर्फेक्ट मान्छे चाहिँ एकदमै श्रीमती हुन्
मिल्दैन। अब श्रीमतीकै तारिफ गरिरहँदा चाहिँ अलिकति कुरा जोड्छु है।
प्लिज।
के अरे हामीले जसरी हुन्छ, चाहे दुःख होस् चाहे कमाउँ चाहे नकमाउँ, तिमीहरूलाई खुवाउने लाउने जिम्मा हाम्रो भनेर हामीले उनीहरूलाई केही गर्न दिन्थेनौँ क्या अहिलेसम्म।
अहिलेसम्म।
तर पनि उनीहरूले यतिसम्म साथ सपोर्ट दिए कि अहिले हामीलाई यति गर्व लाग्छ। बच्चा सानो छ, 8 महिनाको मेरो छोरी छ होइन, तर पनि होइन तपाईँहरूले मात्रै गरेर हुँदैन, हामीले नि केही गर्नुपर्छ भनेर हामी पनि तपाईँहरूलाई हेल्प गर्छौँ भनेर आफ्नै तरिकाले अहिले साइड बिजनेस गर्नुभएको छ। र फेरि हाम्रो लागि है, तपाईँहरूले हामीलाई दिनु भएन भनेर होइन, सबै हामीलाई दिनुहुन्छ क्या, प्लस होस् है, तपाईँहरूलाई हेल्प होस् है भन्छ। ऊ त थिएन नि त, बाध्यता त थिएन नि त, हामीले
सकेको गर्छौँ भनेको थियौँ हामीले होइन।
गर गर पनि भने होइन नि त। तर उनीहरूले चाहिँ यही कारणले गर्दाखेरि चाहिँ श्रीमतीलाई चाहिँ एकदम धेरै माथिल्लो स्तरमा राखेको क्या हामीले चाहिँ। जस
सुख दुःखको साथी।
हजुर एकदमै धेरै होइन, श्रीमतीहरूले अलिकति कमाउने भए व्यापार गरे भनेर भन्न खोजेको मात्रै पनि होइन। हामी त नगर, तिमीहरूको अवस्था छैन, बालबच्चा हेरिदेऊ, यो अवस्था भनेको तिमीहरूले चाहिँ छोराछोरी राम्रोसँग हेरचाह गरिदियो, अवस्थै छैन क्या हाम्रो त। साँच्चीकै भन्ने हो भने अब देख्दाखेरि जति इजी देखिन्छ नि, जुन अवस्था चाहिँ अब बच्चा बच्ची बुझ्ने नै छैन, एकअर्कामा कुटाकाट गर्ने, हानाहान गर्ने, डाङडाङ लडाउने अवस्था देखेर रुनै पर्छ भनेको अवस्थामा पनि होइन। यो इरिटेसन सहेर बसिराख्यौँ भने हामी मेन्टली हामीलाई पनि प्रब्लम हुनसक्छ। हामी केही न केहीमा इङ्गेज हुनैपर्छ है, यसलाई म्यानेज गर्नैपर्छ भनेर सुत्केरी भएको 1 देखि 2 महिना हजुरको इन्टरभ्यू सकेको 1-2 महिना पछाडिदेखि स्टार्ट गर्न सुरु गरेको, उसले र मैले नदिएको, र अहिले उनीहरूले आफ्नो लागि कहिले पनि सोचेनन् क्या, हाम्रै लागि उनीहरूलाई केही पनि दुःख नहोस् भनेर हाम्रो लागि गरिदिएर अहिलेसम्म गरिदिनु भएको छ।
मैले भनिहालेँ, फेरि अब मलाई चाहिँ दाइ भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले।
ए हजुर, ए हजुर हजुर हजुर,
फेरि बहिनीहरूले चाहिँ ऊ सोच्नु होला नि, भाइहरूलाई मात्र बोलाए हामीलाई बोलाएन भनेर। अब नेक्स्ट टाइम चाहिँ उहाँहरूले चाहिँ बच्चा सम्हाल्छन्, उनीहरू आउँछन् यहाँनिर।
ए हजुर, एउटा पोल खोलिदिइहाल्छु। हजुरहरूले हाम्रो भ्लगहरू हेर्नुभयो भने कतिपयले थाहा पाउनुहुन्छ, हामीलाई बोलाउनु भएन, तपाईँहरू मात्रै जाने भनेर आउने बेलामा पनि होइन भन्दै हुनुहुन्थ्यो।
ब्लगमा आज भन्नुभएको थियो।
त्यसो भए उहाँहरूले आउने बेलामा भन्नुभयो होइन, जबदेखिबाट हजुरको मेसेज देखेदेखिबाट इन्करेज गरेर जानुपर्छ तपाईँहरूले भन्ने नै उहाँहरू नै हो।
तर यस्तो हो, खासमा हामी यहाँ 15-16 महिनाको बिचमा हामी कहीँ गयौँ नि त, उनीहरूको कुरा पनि मनमा लुकिरह होला नि त,
छ
छ छ हो
कति गुम्सेर बस्या होला।
त्यो दाइ, त्यो दिदी बहिनीको सङ्घर्षको कुरा मलाई सोध्नु छ।
हजुर,
मैले चाहिँ पहिला चाहिँ जोडी जोडी ल्याएँ, यसो दाजुभाइ दिदी बहिनी ल्याउने प्लान गरेँ मैले चाहिँ।
ए होइन ठिक छ ठिक छ,
एकैचोटि बोलायो भए चाहिँ फेरि यहाँ सन्तानले टेन्सन दिने, अब गएर तपाईँहरूले पर्सि गर्नुहोस् उनीहरू
ए हजुर, ए हजुर हो होइन, हामीप्रति गुनासोहरू पनि हुनसक्छ उहाँहरूको होइन, कतिपय कुराहरू हस्बेन्डहरू यस्तो छन्, मैले यो पाएँ भनेर हामीले उहाँहरूको हामीले आफ्नो ओपिनियन राख्यौँ नि त, उहाँहरूको पनि होला एकदमै धेरै खुलै
होइन।
के थाहा हामीले अहिले यहाँ वर्णन गरेका छौँ, हामीले यहाँ राम्रो गुणगान गाएको छौँ, भोलि आएर हाम्रो नराम्रो गाउन पनि सक्छ।
हाम्रोमा। होइन, उहाँहरूलाई हामीले लागेको त भन्न पाइहाल्यो नि त, हामीले ल्याएको कुरा पो भन्ने त, उहाँहरूलाई त हामी जस्तो छ त्यस्तै भन्नुभयो हुन्छ।
त्यस्तो नहोला, पाइयो हो। बिहेपछि कहिले चिट गर्यो?
मलाई त खासमा त्यो माइन्ड सेट चाहिँ कस्तो हुन्छ नि सर, त्यो कसरी पैसा कमाउने, कसरी धनी हुने भन्नेदेखि माइन्डमा केही पनि हुँदैन।
जस चिट गरिएन श्रीमतीलाई?
श्रीमतीलाई गरिएन सर, भगवान् कसम गरिए होइन।
कसम बिहेपछि हो?
खोइ त्यो त उसो त
होइन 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 होइन, भनिदिइसकेँ त, 5-6 वटा भन्दा धेरै गर्लफ्रेन्ड कति थियो कति अनगिन्ती भनिसकेँ त, त्यस्तै डराउने भए त पक्क भनिदिइहाल्छ नि होइन।
यो म्याटरमा चाहिँ थाहा हुन्न है फेरि हामीलाई। अहिले त हामीलाई चाहिँ लेडिजहरूसँग हिँड्ने यसो जान्छौँ है, भेट्न जान्छौँ भने पनि प्रब्लम चाहिँ छैन, किनभने त्यो चिटको मामलामा जाँदैन, चिटको मामलामा जाँदैनौँ, त्यही नै हो।
त्यो एउटा विश्वास छ। सो
सरलाई अलिकति अनम्यारिड भएर होला खालि यस्तै कुरा चासो लागिरहेको
होइन, अलिकति अब के रहेछ बुझौँ,
होइन भोलिको दिनलाई सहजता होइन।
हामीबाट केही पाठ सिकेर मलाई त्यस्तै लागिरहेको छ कि खालि
ज्ञान लिइरहेको छु मैले होइन। जहिले नै अग्रजबाट लिने भन्दा 25-30 वटा गर्लफ्रेन्ड भएको छ सिकाउँ न होइन, पुग्दैन अझै?
पुग्छ र भने पुग्दैन होला।
कसरी चाहिँ सम्भव, कसरी भयो, कसरी म्यानेज कसरी गर्नुभयो?
ए होइन होइन, त्यो रियालिटीमा होइन। मम्मीले भनेको थियो त्यो अँगालोमा नै बोल्ने भने त कति गरी गरी नि त, त्यो भएको त्यो कारणले धेरै बन्ने भन्ने मात्रै हो। म पनि कहाँ त्यति धेरै बनाउने मान्छे हो त, छ त मेरो केही रूप ज्यान केही छ त सर, होइन है होइन, त्यो चाहिँ
केही कुरा छ सेयर गर्ने? मेरो लागि त सक्यो मेरो मबाट।
यो र होइन त्यही नै हो, दुःख सुखको कुराहरू छन् त कति धेरै छन् होला होइन, कुरा गर्दै गयो भने जति धेरै कुरा निकाल्दै गयो त्यति धेरै आउँछ होइन, बाँकीलाई पनि राखौँ।
तर यस्तो रहेछ है, जाँदा जाँदै एउटा चिज भन्न मन लाग्यो, हँसिलो अनुहारमा पनि, अनुहार हँसिलो हुँदा पनि मनमा चाहिँ पीडा रहन्छ है।
हजुर सबैभन्दा धेरै हुन्छ होला। हजुर हामीले सबैभन्दा धेरै यसो नि त सर, फेरि जो मान्छे हँसिलो छ, जो मान्छे खुसी भएर हिँडेको छ, हामीले डाहा नै उहीप्रति लाग्छ क्या, यो मान्छे खुसी छ है, ह्याप्पी भयो भन्ने हुँदो रहेछ क्या अरे, त्यो नेचर हो या के हो होइन, नेचर होला सायद होइन।
मान्छेको नेचर
त्यो भएको भएर हुन त अब बाहिरबाट हामी हँसिलो त देखिँदैनौँ होला, तर पनि हामीलाई यस्तो पऱ्यो भने चाहिँ हामीभन्दा धेरै कैयौँ गुणा ठुलो असरहरू परेको हँसिलो अनुहारहरू हुनुहुन्छ होला नि त। जो मान्छे आज एक्लै बाहिर देख्ने, बाहिर दुनियाँमा हाँसेर भित्र एक्लै रोइरहनु भएको पनि भएको होला होइन, आफ्नो बुढा आफूसँग छ नि त, त्यो भएर।
यता आफन्त यता पैसा, एउटातिर हात लगाउनु त लानुहुन्छ, आफन्ततिर कि पैसातिर?
अहिलेको अवस्थामा, अहिलेको क्राइसिस सबै कारणले गर्दाखेरि त चलाउनु पर्ने त घर व्यवहार हो नि त है। आफन्त भन्नाले फेरि कतिको डिस्टेन्समा राख्नुभयो हजुरले, त्यो पनि फरक पर्छ है। आफन्त भनेर आफन्तै नचाहिने भन्ने पनि होइन, पैसा भनेर पैसै नचाहिने पनि होइन।
एउटा रोज्नु पऱ्यो अहिले।
अहिले साह्रो गम्भीर भइयो, सोचमग्न भइयो। अब कतिको डिस्टेन्समा राख्नुभयो। अब आफन्त भनेर आफन्तकै व्यवहार नगर्ने आफन्त त चाहिँदै चाहिएन, चाहँदै चाहिएन।
चाहिएन। नाइस नाइस।
तर फेरि आफन्तै चाहिँदैन भनेर यत्तिको डिस्टेन्समा त आफन्त नचाहिने भन्ने चाहिँ हुँदैन होइन।
पैसाले मात्रै फेरि यस्तो पनि खुसी पनि त पाइँदैन नि त होइन।
कहाँ मिल्छ? मिल्छ?
तपाईँ देख्न सक्नुहोला आज कति धेरै सयौँ अरबौँ खरबौँ हुने आज करोडपति अरबपतिहरू कति धेरै दुःखी छन् होइन, कति धेरै समस्यामा गुज्रिरहेको छन्, जहाँ कि पैसाले पुग्दो रहेछ, आफन्तै चाहिँदो रहेछ, यसलाई किन चाहियो र हामी भनेर त्यही घरको मान्छेहरूले लत्याएको मान्छेहरू पनि त छन् नि त। त्यही भएर आफन्त त चाहिन्छ, तर
होइन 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 होइन, पीडै दिए पनि, पीडै भए पनि, आफ्नै नचाहे पनि मेरो लागि चाहिँ ल अहिले मैले चुज उहाँले गर्नु नि भन्नुभयो, मेरो लागि आफन्तै ल, पैसै सर्फे सर्वा होइन, आफन्तै।
हो र भन्दै साथी साथी भन्ने शब्द कसरी लिनुहुन्छ?
साथी त एउटै थालमा भात खाने साथी पनि छन् सर मेरो, एउटै थालमा 50-50 गरेर खाने पनि छन् कि साथी। अब अहिले आफ्नै आफ्नै बाध्यताले आफ्नै ठाउँमा हुनुहुन्छ, तर सम्झिरहनुहुन्छ ए यो त थियो है मेरो लागि भन्ने चाहिँ हुन्छ होइन। तर कस्ता कस्ता सिचुएसन आउँदाखेरि खाइस् भन्ने यो अस्ति अघिकै घटना हामीले अघि भन्नाले यही लास्टको घटनाहरू सेयर गरिरहँदाखेरि कसैले तँलाई यस्तो भयो भनेर सोधेन नि त।
लास्ट सुनाएको।
सेयर त कति आफन्तहरूलाई सुनाउनु मिल्नेसम्मलाई त यस्तो यस्तो भयो भनेर त सुनायौँ नि त, ए यस्तो हो भनेर एक शब्द सोधेन नि त।
भयो
ठिक छ त, उहाँहरूले सोध्नु नचाहनु हुँदो रहेछ, हामी हाम्रो लागि आफैमा निर्भर हुनुपर्छ, आफै
हामी छौँ भन्ने कोही पनि भएन।
आफ्नो लागि आफैले गर्ने हो, हाम्रो लागि कसैले केही गरिदिँदैन। यथार्थ यही हो होइन।
यही नै हो।
जतिसुकै म तँसँग छु है भने पनि पर्दाखेरि भाग्ने तिनीहरू नै हुन्छन् होइन।
हजुर तपाईँले आजभोलि यस्तो भइसक्यो, पैसाले पनि आफन्त किन्ने अथवा मान्छे बनाउने साथी बनाउने समय आइसक्यो क्या, समय नै त्यही आइसक्यो हो।
आइसक्यो त, हो हो
त्यो भएको कारणले गर्दाखेरि अब जन्म दिने बाबाआमालाई चाहिँ टाढा हटाउन मिलेन। कतिपयको त होला मेरो बाबा यस्तो, मेरो मम्मी यस्तो, मेरो बाबाले लाइन म बाबा मान्दिनँ भन्ने पनि हुनुहुन्छ क्या होइन। तर जति नै सेल्फिस भए पनि हामीलाई जन्म दिएर होइन कति पीडा सहेर जन्माउनु त भयो, उहाँहरूलाई चाहिँ आफ्नो बाबा मम्मीलाई चाहिँ कहिले पनि त्यसो नकारिदिनु होला, ननकारिदिनु होला। तर बाँकी भन्ने कुरा चाहिँ समय नै के आयो आयो भन्ने पऱ्यो क्या, त्यसरी बुझ्नु पऱ्यो अहिले त।
है, पैसा महत्त्व छ यस अहिलेको टाइममा, जरुरी छ।
महत्त्व एकदमै धेरै महत्त्व छ, नभए पनि हुन्न, पैसै मात्र भएर पनि हुन्न। अनि त्यसपछि पैसा भयो अनि पनि खुसी पनि मिल्दैन, के हो के हो यस्तो।
या फेरि पढ्दाखेरि चाहिँ आफू आफ्नो नजिकमा कोही हुँदैन है, लड्ने बेला आफै नै लड्नुपर्छ, एक्लै नै रुनुपर्छ, एक्लै नै दौडिनुपर्छ।
हजुर
यथार्थ यही नै हो
भोगिसक्यो।
तपाईँ जति धेरै दुःख सेयर गर्दै हिँड्नु न, म छु साथमा भने पनि त्यो मान्छेले सपोर्ट गरेकै हुन्न।
होइन। तपाईँ दुःख सकेर त एक्लो चाहिँ भइन्छ बरु, ए तँलाई पिँढै पिँडाइछ के जानु, हट अर्कोसँग जान्छु, कहिले खुवाउँछ।
एक्लो होइन्छ त।
धेरै है धेरै हामी पनि हामी पनि
हजुर हजुर। फर इक्जाम्पल म उसको साथमा अस्ति त्यस्तो केस परेको बेलामा म नभइदिएको थियो भने, म आफ्नै घरमा सँगसँगै साथमा अथवा अब्रोडैतिर बाहिरतिर भइदिएको थियो भने पनि म उसलाई त्यस्तो गर्न सक्ने थिएन नि, ऊ होपलेसै हुन्थ्यो क्या भनौँ न।
सायद हुन्थ्यो सायद यो अहिले तपाईँलाई म भेट्न पाउँथिनँ होला,
आउँदैन थियो, आउँदैन थियो।
अहिले नै पनि भन्छु खासमा हामी उसले त्यस्तो ढाँटेको पनि होइन, म बाहिरै अहिले रुचाउनु चाहिँ म बाहिर बाहिरै रुचाइरहेको हुन्छु क्या। अनि मलाई यो सोसल साइडमा किन आउने र बरु
जस्तो छ
नचिन्नुहोस् बरु होइन, जस्तो छ त्यस्तै भन्ने उसको त्यो होइन क्या, त्यस्तो होइन होइन, हामी यही ठाउँमा छौँ, हामी कतिपय कुराहरू गुम्सिरहेको हुन्छ होइन केटो, दुई चार शब्द बोल्नुपर्छ। उसले नै मलाई आज अप्रोच गरे हो अनि फोर्स गर्यो
ऊ त अलिक मभन्दा धेरै एक्टिभ मान्छे अलिकति प्यासिभ भएछ क्या हो।
जसले चाहिँ नि हामी हिम्मत चाहिँ हार्नु हुँदैन है, हिम्मत हार्यो भने चाहिँ झन् शत्रुहरू आइपर्ने रहेछ
होइन। हिम्मत हार्यो भने त संसार सकियो नि, यत्रो कम्पिटिसन गर्नुपर्ने जमानामा हामी त्यसै ठाउँमा हुर्किरहेको छौँ, हिम्मत हारेर कुनाभित्र रोएर मात्रै त सफल भएन नि त।
होइन सर, कहिलेकाहीँ होपलेसको कुरा गर्दाखेरि चाहिँ के लाग्छ भने हामी त गाउँठाउँमा जन्मेको हुर्केको मान्छे नि त। अहिले भनेको बर्खाको सिजन होइन, गाउँमा के छ, आकाशबाट पानी आएन, खेती गर्नुलाई पानी पुगेन, खेती गरेर सक्नु पाएदेखि हुन्थ्यो भन्नेदेखि टेन्सन केही छ त गाउँमा? छैन नि त। अनि कहिलेकाहीँ लाग्छ क्या जाउँ कि क्या हो, त्यही आनन्द छ। एउटा दुई चारवटा बाख्रा खसी पाल्यो, खेती किसान गऱ्यो, टेन्सन भनेको केही चिजमा छैन नि त। छ त, खानु पाए हुन्थ्यो, बस्नु पाए गाउँघरमा यसो रमाइलो, बरु धुलो मैलो फुस्रे नै हुन्थ्यो, तर जे भए नि आनन्दको जिन्दगी हो नि त। अब यहाँ जतिको अब हामी आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो, त्यति स्वास्थ्यमा चाहिँ अब केयरलेसै होइन्छ, किनभने धुलो माटो खानु पर्ने हाल्छ। तर अहिलेको यो ठाउँमा अब यस्तो यस्तो घटनाहरू आइरहँदा हामी त सिम्पल मान्छे हो नि त, सिम्पल मान्छे हो, तर पनि हामी जस्तो मान्छेलाई पनि यस्तो कहिलेकाहीँ एट्याकहरू प्रहारहरू हुँदाखेरि चाहिँ सर ठिक होइन कि जस्तो पनि लाग्छ। तर जुझ्नुपर्छ, जुधेर हिँड्ने हो भन्ने चाहिँ मनमा लिएको।
अहिले मात्रै आएछ, अस्ति अस्ति त्यसो उसको सोचाइ त्यसो हुने क्या होइन रहेछ, यो सुख सहिल पैसा भाग दौड साथी सङ्गत केही पनि होइन रहेछ, म यसो लाइफै जिउँदिनँ भनेर भन्थ्यो क्या ऊ चाहिँ, त्यसो भन्ने क्या ऊ चाहिँ।
कहाँ अनि हामी खुसी भएको हाम्रो प्रगति भएको अरूले देख्न सक्छ नि त,
त्यो पनि हो।
ठिक छ सर, यस्तो हो, सेयर गर्ने आफ्नो तरिका हुन्छ। कतिपयले आफ्नो भावना सेयर गर्दाखेरि कतिलाई खुसी मिल्छ, आनन्द मिल्छ। हामी सेयर गर्दैनौँ, तर पनि आफ्नो नेचर हुन्छ नि त होइन सर। तर हामीले सेयर गर्दैनौँ भनेर अरूलाई नगर्नुहोस् भन्नु खोजे नि होइन, आफ्नो हुन्छ।
हाम्रो नराम्रो नेचर चाहिँ धेरै चाँडो विश्वास कसैलाई गर्छौँ क्या, हामी विश्वास चाँडै गर्छौँ कसैलाई जसले चाहिँ विश्वासघात चाँडै गरिदिन्छ क्या।
त्यस्तो मान्छेले चाँडो पनि विश्वास दिलाउँछ नि त, फेरि विश्वास दिलाउनु एकदमै धेरै दिलाउँछन् हो त नि, एकदमै चाँडो विश्वास दिलाउनुहुन्छ ताकि त्यो मान्छे यति नजिक बनेर आउनुहुन्छ, एकदमै धेरै दुःखको मलम बनेरै आउनुहुन्छ, तर मलममा के भन्छ अमिलो चुक बनेर जानुहुन्छ।
विश्वासघातीले चाँडै विश्वास
तर त्यो मान्छेलाई हामीले चाहिँ कहिले पनि यो मान्छे इनिमी हो, हाम्रो लागि शत्रु हो, यो मान्छेसँग चाहिँ यस्तो बिहेभ गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँदैन आजभोलि चाहिँ, त्यो कुराहरू लिँदैन।
बाँकी कुरालाई थाती राखेँ, घन्टा 8 मिनट भइसक्यो।
ए हजुर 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 हजुर, एकदमै धेरै एकदम thank you so much sir.
फेरि भेट्ने बाचा सहित आजलाई हामी छुट्टिन्छौँ।
अब कुरा गर्दै गयौँ भने चाहिँ हाम्रो त रातै बित्ला
हजुर बित्छ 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 हजुर।
मिठो कुरा पनि आएको छ, रमाइलो पनि भयो, सबै निस्कियो।
हजुर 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 हजुर।
अब नेक्स्ट टाइम चाहिँ श्रीमतीहरूलाई पठाउने, बस्ने है।
हजुर Sure sir, हस्, thank you so much sir.
thank you.
सब तपाईँलाई पनि अब मैले त अघि कमेन्टकै कुरा गर्नुभयो, विकल्पजीले गर्नुभएको रहेछ। तपाईँले जस फर्स्टमा हामी आएको थियौँ स्ट्रगल गर्दाखेरि हामीले कतिपय कुराहरू सेयर गर्नुभएको थियो, म पनि हुन्छु होला नि है, मैले पनि गर्दैछु भन्नुभएको थियो, देख्यौँ एचिभमेन्टहरू देख्यौँ होइन, एकदमै धेरै खुसी लाग्यो। फेरि सम्झिनु भयो, यस्तो स्पेसल मोमेन्टमा सम्झिनु भयो, हामी पनि एकदम धेरै खुसी छौँ। अब कतिपय कुराहरू मनमा गुम्सेको कुराहरू भन्न पाइयो, अझै भनौँला, अब फेरि अर्कोचोटि भनौँला
बाँकी भनौँला,
प्लिज तबसम्म हामी कुरेर बस्छौँ।
है त। हस्, thank you so much sir. हस्, thank you so much sir. हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।